पहिला चियाबाटै सुरु गर्ने हो।
चियाबाट ल,
चिया गफ हो होइन?
चिया चियर्स।
चियर्स ल,
ल चियर्स।
ल चियर्स।
चिया गफ।
चिया गफ सुरु भयो। चिया पनि मिठो बनाएर रहेछ शैलेशले।
बहिनीले पनि बनाएको।
ए ल, धन्यवाद बहिनीलाई।
ल सुरु गरौँ है त त्यसो भए।
ल
ल welcome to चिया गफ एपिसोड नम्बर 6 होला है।
6 भइसक्यो, बिर्सिसक्यो।
छ होला, छ।
अनि आज हामीसँग हुनुहुन्छ हाम्रो प्यारो दिदी आशा दिदी। दिदी स्वागत छ दिदी तपाईँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद दुवैजना भाइलाई मलाई बोलाउनु भएकोमा।
स्वागत छ।
अवश्य नै। के चलिरहेको छ दिदी, अनि के छ हालखबर?
चलिरहेछ, बिजी बिजी लाइफ
बिजी समर
पहिला दिदीलाई थाहा थियो कि थिएन हाम्रो पोडकास्टको बारेमा?
छ। थाहा छ, थाहा छ, थाहा थियो।
थाहा थियो।
भेनै आइसक्नु भयो अब।
भेना आएपछि थाहा भएको, त्योभन्दा
तैपनि
ए हो।
अगाडि चाहिँ थाहा थिएन। त्यही पछि थाहा भएको हो।
कस्तो लाग्यो भेनाको पडकास्ट चाहिँ?
ए भेनाको पोडकास्ट राम्रोसँग हेरेको छैन अझै।
ए ल,
हो, त्यही भएर
अब बिस्तारै हेरौँला कस्तो।
आफ्नो चाहिँ अलि बेसी
पहिला आफ्नो जाओस् होइन, अनि कम्पेयर हान्ने।
पहिला आफ्नो जाओस् अनि
मलाई बोलाएको छैनन् भनेर नहेरे त होइन नि।
त्यो त होइन।
अनि समर कस्तो भइरहेछ दिदी?
समर त लास्टै बिजी, एभ्री डे, कुनै दिन नै छैन होला घरमा भनौँ न।
बिजी?
एभ्री डे बाहिरै नै छौँ हामी। अब बच्चाहरू पनि अहिले छुट्टी छन्। अब बच्चाको छुट्टी पनि त अब राम्रोसँग मनाइदिनु पऱ्यो, त्यही भएर कहिले
ए त्यो हिसाबले पो मतलब काम
बच्चाको पनि छुट्टी, आफ्नो पनि छुट्टी होइन?
आफ्नो पनि छुट्टी, बच्चाको पनि छुट्टी, अब हस्बेन्डको पनि छुट्टी, होल फ्यामिलीको छुट्टी नै भनौँ न अहिले त्यस्तै चलिरहेछ।
ए त्यही ए
त्यही भएर अहिले अब अलिक बिजी फ्यामिली टाइम भइरहेछ भनौँ न।
आज फेरि कस्तो गर्मी छ है, कस्तो गर्मी भएको है।
लास्टै गर्मी होइन आज त, एक्कासी आज र भोलि।
आज त लास्टै धेरै
पहिला पहिला कस्तो हुन्छ दिदी अलि अगाडि?
यस्तै समरमा त यस्तै हुन्छ प्रायः।
हुन्छ है, यतिको गर्मी हुन्छ।
समरमा त यतिकै हुन्छ प्रायः। मिड समर भनौँ न, मिड समरमा त प्रायः यतिकै गर्मी हुन्छ। 25, 26, 29 डिग्रीसम्म त पुगिरहेकै हुन्छ नर्मली। तर धेरै दिन रहँदैन कि, केही दिन मात्र भनौँ न।
त्यही हो,
सन्डेबाट पानी छ फेरि।
पानी पर्ने
सन्डेबाट पानी चाहिँ अब एक दुई दिन त्यति हुन्छ, फेरि पानी, त्यस्तै छ जिन्दगी चलिरहेछ।
जिन्दगी चलिरहेछ। के
दिदी कहिले आउनुभएको अरे यहाँ नर्वे चाहिँ?
म चाहिँ नर्वे आएको 2015मा आएको हो। अब अराउन्ड 10 वर्ष भयो भनौँ न, 10 वर्ष भयो, धेरै वर्ष भयो
है?
धेरै धेरै नै भयो।
नर्वे आएको पनि। त्यही त।
अनि के स्टुडेन्ट भिजामा आउनुभएको थियो कि कस्तो कस्तो तरिकाले आउनु?
म चाहिँ 2015मा स्टुडेन्ट भिजामा आएको एज अ मास्टर स्टुडेन्ट। अनि भनौँ 2015मा मास्टर स्टुडेन्टमा आएर अहिले चाहिँ फेरि भनौँ न अहिले चाहिँ अब काम गर्दैछु। अब त्यति बेला चाहिँ यहाँ नर्वेको फर्स्ट इन्ट्री चाहिँ एज अ स्टुडेन्ट आएको हो।
के पढ्नु भएको थियो दिदी तपाईँले?
मैले चाहिँ यहाँ नर्वे आउँदाखेरि चाहिँ मास्टर इन्टरनेसनल हेल्थ भन्ने सब्जेक्ट थियो, त्यसमा आएको हो।
ओस्लोमै हो?
ओस्लोमेटमा चाहिँ मेरो एडमिसन आएको थियो, यहीँ ओस्लोमै आएको फर्स्टमै।
अरू पनि हुनुहुन्थ्यो दिदी त्यो सब्जेक्ट पढ्ने?
हामी मेरो ब्याचमा 5जना थियौँ हामी, त्यही एउटै कलेजमा हामी नेपाली 5जना थियौँ।
ए नेपाली?
धेरैजना नै थियो भनौँ न त्यति बेला, त्यो 10 वर्ष अगाडि। किनभने त्यति धेरै स्टुडेन्टहरू भनौँ न, जुन कलेजमा त्यति धेरै स्टुडेन्ट थिएन, तर हामी चाहिँ टोटल 5जना थियौँ।
एउटै क्लासमा भनेपछि हल्ला खल्ला है पुरै
एउटै क्लासमा, नेपालमा लास्टै रमाइलो हुन्थ्यो।
नेपाल जस्तै।
जस त्यो कलेज लाइफ चाहिँ लास्टै रमाइलो भयो, किनभने हामी धेरैजना पनि थियौँ। अनि त्यो हुन्छ नि एक्लो फिलै नहुने क्या, एकदमै रमाइलो। जस
मेरो त मैले पढ्दाखेरि त कोही पनि थिएन नेपाली, त्यो फ्याकल्टीमै कोही थिएन नेपाली।
ए ए
अनि क्लास पनि त्यो ठुल्ठुलो हलमा गर्थ्यो कि, अनि त्यसपछि एउटा मान्छे यहाँ एउटा मान्छे ऊ त्यहाँ हुने टाइपको थियो क्या।
त्यो यस्तो डाउनवर्डवाला के भन्छ?
अनि झ्याउ लाग्थ्यो मैले त मास्टर पढ्नु लास्टै झ्याउ झ्याउ गरेर पढाएँ मैले त।
है। तर फेरि स्टुडेन्ट एकदमै धेरै यहाँ कलेज भनौँ न, हाम्रो पनि त्यस्तै हुन्थ्यो। अब यति ठुलो हल, पुरै त्यो सिनेमा हल भनौँ न, त्यत्रै क्लास कि। अनि भनौँ न अब स्टुडेन्ट त कति धेरैजना हुन्छ नि त, कति धेरै हुन्छ।
अँ
अब त्यही त, त्यस्तै हलमा पढे जस्तो फिल हुन्थ्यो कि।
अँ
म आउँदाखेरि चाहिँ मलाई त पुरै म त्यहाँ काम गर्दा गर्दा एकजना नर्वेबाट फर्किनु भएको दाइले भनेर अनि बल्ल थाहा भएको यहाँ नि आउँदो रहेछ भनेर होइन। अनि दाइले त हामी त पुरै अब नेपाली नै नेपाली, क्लासमा लगभग कति 20 जनाकोमा लगभग 15देखि 18 जना त नेपाली नै हुन्छ भनेर भन्थे।
ए
म आउँदाखेरि जम्मा 3 जना क्या नेपाली।
ए हमारमा होइन त?
अँ त्यही कलेज ए नेपाली नै नेपाली हुन्छ भन्थे।
ए
म आउँदाखेरि चाहिँ त्यस्तो।
त्यही त।
धन्न 3 जना पनि रहेछन्।
अँ त नि तिनजना नि पाएछ। शैलेश बिचरा एक्ला एक्लै है।
त्यो बोल्न पनि मैले त हिन्दीमा सुद्धा बोल्न पाइनँ क्या अब। अँ
तर नबोलेकै ठिक छ हिन्दीमा त।
अँ
होइन त्यो अलिकति कनेक्ट हुन्छ नि त।
हाम्रोमा त सबै, हाम्रोमा त बङ्गलादेशी, पाकिस्तानी यही मात्र थियो, झ्याउ लाग्दो तिनीहरू चाहिँ।
है त्यही त है। हामी चाहिँ त्यस्तो बोरिङ भन्ने नै भएन क्या, बरु घरमा भन्दा हामीलाई कलेजमा रमाइलो हुन्थ्यो।
ए
ए गफ गऱ्यो हाँस्यो भनौँ न, एउटा हाम्रो ग्रुपै थियो, ठुलो ग्रुप हो नि 5जना भनेको। अब ए अब क्लासमा पनि भनौँ न त्यस्तो बोरिङ चाहिँ कहिले पनि फिल भएन।
दिदी तपाईँलाई अनि साथीहरूले चाहिँ दिदी भनेर बोलाउँथेन नि? तपाईँ त नर्वेको राष्ट्रिय दिदी जस्तै हुनुहुन्छ नि होइन?
त्यस्तो दिदीहरू अब मभन्दा सिनियर नै हुनुहुन्थ्यो, त्यही भएर त्यस्तो भनेर अब मेरो मभन्दा जुनियर त एउटा बहिनी मात्र थियो, अनि म भएँ होइन मेरो साथी एउटा बहिनी, अरू त एउटा दाई हुनुहुन्थ्यो, एउटा दिदी हुनुहुन्थ्यो, त्यही भएर त्यस्तो
ए ए न त दिदीलाई सबैले दिदी भन्ने अनि
राष्ट्रिय दिदी चाहिँ हुन पाएन क्लासमा चाहिँ।
भेना दाई भने भेना दाई।
भेनालाई भेना भन्ने।
त्यस्तो चाहिँ थिएन त्यति बेला। अब फेरि त्यति बेला त अब त्यति धेरै थिएन, त्यति चिनेको पनि थिएन नि त। अहिले पो अब प्रायः सबै चिनेको हुन्छ, सबैले दिदी भन्छन्, सबैले भेना भन्छन्, तर अब त्यति बेला त कमै थियो।
त्यो अनि नेपालमा चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ नर्वे आउनुभन्दा अगाडि?
नर्वे आउनुभन्दा अगाडि चाहिँ म चाहिँ नर्सिङ कलेजमा एज अ नर्सिङ इन्स्ट्रक्टर पढाउँथेँ सिनामङ्गलमा 2 वर्ष चाहिँ।
ए
म चाहिँ खास मेरो 2012देखि म अराउन्ड 2 वर्ष चाहिँ नर्सिङ स्टुडेन्टलाई चाहिँ पढाउँथेँ। त्यसमा बिएससी
नर्सिङ भने बिएससी नर्सिङ? ए
अनि दिदी कसरी थाहा पाउनु भयो?
नर्सिङलाई, बिएससी नर्सिङ।
मतलब नर्वे आउने प्लान कसरी बन्यो त?
खास त प्लानिङ चाहिँ थिएन, रियालिटीमा भन्नु भने प्लानिङ थिएन। म चाहिँ खास अब नेपालमा बसेर अब भनौँ न, अब त्यति बेला फेरि कस्तो थियो भने अब नर्सिङ पढ्नलाई कति महँगो थियो भनौँ न त्यति बेला होइन, तर त्यो जुन आफ्नो इन्भेस्टमेन्ट अनुसार अब पढिसकेपछि रिटर्न भन्दा नि कस्तो थियो भने त्यति बेला त्यो कमाइले काठमाडौँमा भनौँ कति महँगो, अब काठमाडौँ त सधैँ महँगो नै हुने भयो, अब त्यो कमाइले त अब काठमाडौँमा बस्न खान नै पुग्दैन थियो कि, त्यस्तो थियो भनौँ न।
रिटर्न भएन अभियसली,
एउटा अब इन्भेस्टमेन्ट कति भनौँ न त्यति बेला कति महँगो थियो होइन, एउटा नर्सिङ पढ्नलाई कति महँगो थियो। अब पढाइसकेपछि अब काम सुरु गऱ्यो, काम सुरु गरेपछि अब आफ्नो पकेट मनी पनि नपुग्ने, अब स्यालेरी आएपछि मान्छे अलिकति अब के गर्नु त, सधैँ अब सधैँ भनौँ न यस्तै त चल्दैन, अब खालि भनौँ न त्यो पकेट मनीको लागि मात्र कमाएर पनि भएन होइन, आफ्नो भविष्य पनि सोच्नु पऱ्यो।
दुःख लाग्यो।
एउटा भनौँ न नेपालमै बस्छु भनेर खास म त पढेको त बङ्गलादेशमा हो नर्सिङ, म चाहिँ नेपालमै के गर्छु भनेर ब्याक आएँ, तर आफूले सोचे जस्तो भएन, लाइफ is not easy भनौँ न।
ए
अब त्यति बेला नर्स पढेर पनि आफूले भने जस्तो काम, आफूले भने जस्तो जुन सेटिस्फ्याक्सन भएन। अनि त्यसपछि के भने अब नेपालमा बसेर चाहिँ अब 2 वर्ष चाहिँ अब त्यतिकै बस्यो। अनि त्यसपछि के फिल भयो भने नेपालमा बसेर चाहिँ लाइफ चाहिँ चल्दैन जस्तो फिल भयो क्या, एउटा एकदमै गाह्रो फिल भयो मलाई। अब भनौँ न त्यसपछि सोचेँ अब के बाहिरै विदेशै अब जानुपर्छ होला। अब त्यति बेला भनौँ विदेशमा भनौँ नर्सिङको काम पायो भने चाहिँ एकदम राम्रो, अब राम्रो कमाइ छ त्यसो सुनेको होइन, अब राम्रो जे होस् एउटा डिमान्ड छ, राम्रो छ कमाइ, सबै राम्रो छ भन्ने भयो। त्यसपछि अब नेपालमा अब बसेला जस्तो लागेन। त्यसपछि 2 वर्ष काम गरेपछि चाहिँ अब बाहिरैतिर लाग्नु पर्ला भनेर चाहिँ
अनि दिदी साँच्ची हजुरले नर्सिङ प्र्याक्टिस पनि गर्नुभयो कि बस 2 वर्ष पढाउनु मात्रै भयो, पढाएर आएर?
अब मैले चाहिँ आउनुभन्दा अगाडि 6 महिना मात्रै इन्टेन्सिभ केयर युनिट यो वीर हस्पिटलमा चाहिँ मैले भोलिन्टियर चाहिँ गरेर आएको। तर त्योभन्दा अगाडि चाहिँ मैले नर्सिङ कलेजमा पढाउँथेँ मात्र, तर पढाउँदाखेरि पनि हाम्रो त प्र्याक्टिकलै बढी हुन्थ्यो नि त।
त्यही पनि
अब पढाउने भन्ने मात्रै हो कि अब थ्योरिटिकल क्लास सँगसँगै हाम्रो चाहिँ
ए
देखाइ देखाइ गर्नुपर्ने होला।
प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। त्यही भएर अब बढी प्र्याक्टिकली नै अब हस्पिटलमै हुन्थ्यो हामी त प्रायः।
ए
अब जस्तै भनौँ न कलेजमा मात्र म्याक्सिमम् टाइम कलेज हुँदैन कि हामी चाहिँ अब भनौँ न नर्सिङ भनेको त खालि थ्योरिटिकल मात्रै होइन, बढी प्र्याक्टिकल हुन्छ नि त। अब थ्योरिटिकल सिद्धिने बित्तिकै हामी चाहिँ प्र्याक्टिकल हुनु सुरु हुन्थ्यो कि, त्यही भएर थ्योरिटिकल प्लस प्र्याक्टिकल दुइटै हाम्रो चाहिँ हस्टेल सँगसँगै हुन्थ्यो।
सँगसँगै भयो।
त्यही भएर अनि त्यसपछि सुरु भयो। त्यसपछि अब के गर्ने कसो गर्ने,
अनि दिदी अस्ट्रेलिया युएसए छोडेर किन नर्वे?
हो त्यही हो, त्यही भन्दैछु मैले, हो त्यही अब ल सुरु हुँदैछ। त्यसपछि अब अनि आइएल्स गऱ्यो, अनि आइएल्स गरेँ। आइएल्स गरेपछि चाहिँ अब भनौँ न अब कहाँ जाने त भन्ने, अब फर्स्ट प्रायोरिटी त अब अस्ट्रेलियै थियो भनौँ न सबैको। त्यति बेला अब 10 वर्ष अगाडि कि त अस्ट्रेलिया कि युएसए भन्ने हुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ अब बुझ्दै जाँदाखेरि अनि म चाहिँ अब कन्सल्टेन्सी, अब त्यति बेला त आफै गर्ने त अब त्यस्तो थिएन, हामी प्रायः कन्सल्टेन्सी नै जान्छ जे गर्दाखेरि नि। अनि कन्सल्टेन्सी जाँदाखेरि चाहिँ खास अस्ट्रेलियाको लागि भनेरै गएको हो, सबै प्रोसेसिङ अस्ट्रेलियाकै लागि भनेर गएको। अनि त्यसै त्यहाँ एउटा कन्सल्टेन्सीमा चाहिँ अब के भन्नुभयो भने अब नर्वे पनि राम्रो छ। अब थाहा थिएन है फेरि त्यति बेला त नर्वे अब यस्तो राम्रो छ, अब मान्छेहरू पनि आउँछ भनेर थाहा थिएन। अनि त्यसपछि चाहिँ अब त्यहाँ बुझ्दै जाँदाखेरि चाहिँ नर्वे अब तपाईँको त्यहाँ चाहिँ खासमा अस्ट्रेलियाको लागि के छ प्रोसेस कस्तो छ, म चाहिँ अस्ट्रेलिया एप्लाई गर्न चाहन्छु भनेर गएको। अनि त्यहाँको कन्सल्टेन्सीले चाहिँ के भन्नुभयो भने एकचोटि नर्वे पनि ट्राई गर्नुहोस् न भन्नु। त्यहाँ चाहिँ फ्री एजुकेसन छ, तपाईँको सर्टिफिकेटहरू चाहिँ राम्रो छ, तपाईँको लाग्ने चान्स धेरै छ। अनि त्यो उसले सबै मेरो सर्टिफिकेट हेऱ्यो, अनि सर्टिफिकेट हेरेर चाहिँ के भन्यो भने एकचोटि नर्वे ट्राई गर्नुहोस् न त, फ्री एजुकेसन छ। अब अस्ट्रेलियामा त फेरि त्यति बेला फ्री एजुकेसन थिएन धेरै नै, अब खर्च धेरै नै लाग्थ्यो। अनि फ्री एजुकेसन छ, राम्रो छ नर्वे पनि भन्नु, युरोप राम्रो छ भन्नु। अनि सोचेँ अब फ्री एजुकेसन ठिकै छ, अब घरमा पनि भनेँ अब नर्वेमा चाहिँ फ्री एजुकेसन रहेछ, अब नर्वे पनि युरोप जस्तो युरोपै हो नि त। अनि त्यसपछि अब अस्ट्रेलिया भनौँ न, अस्ट्रेलियाभन्दा यता नर्वेतिर, त्यसपछि नर्वेतिर ढल्क्यो डिसिजन। फ्री
कन्सल्टेन्सीले त अस्ट्रेलिया भनेर नर्वे पठाइदियो त होइन नि?
होइन होइन, त्यो त होइन,
त्यो एउटा न्युज आएको थियो नि कि त दुबई भनेर अनि दाङमा पठाइदियो।
कोरे दुवै भनेर विराटनगर झार्दा
ए हो त्यो त होइन। त्यहाँ चाहिँ मलाई त्यही त उहाँ जस बुझ्दै जाँदै त्यहाँ धेरैजना थियो, अनि नर्वे पनि राम्रो छ, फ्री एजुकेसन छ भन्नुभयो। अनि त्यसपछि अब सोचेँ त्यही त सबै कुरा सोच्नु
घरमा अब आर्थिक स्थिति नि अलिकति सजिलो धेरै पर्छ नि होइन?
अँ।
पऱ्यो सबै त्यति बेला। त्यही त आर्थिक स्थितिदेखि लिएर सबै हाम्रो त जहाँ फ्री एजुकेसन भनेको त त्यति बेला धेरै राम्रो हो नि हामीलाई, हाम्रो लागि त सबै।
अनि लगभग दुई तिहाई नै पैसा लाग्दैन क्या अस्ट्रेलियाभन्दा त होइन?
अनि त हो नि, त्यो त एकदम हो, एकदम ठिक हो। अनि त्यसपछि घरमा आएर कुरा गरेँ फ्यामिलीसँग, अब अस्ट्रेलिया अब त्यति बेला नै 50-60 लाख लाग्थ्यो होइन। अनि त्यसपछि सोचेँ, एक दुई दिन सोचेँ फर्स्टमा अब के गर्ने त, फ्री एजुकेसन छ उतै जाऊँ कि, उता पनि राम्रै छ भनेछ, अब काम पनि पाउँछ, अब नर्सिङ जब भन्यो, नर्स भनेपछि अब काम पाउँछ भन्यो कि त्यहाँदेखि तपाईँको अब नर्सै रहेछ, अब नर्सिङ जब त काम पाउन सजिलै छ, नत्र भए किन उता अब यता जानको सट्टा फ्री एजुकेसनमा जानुहुन्न भनेर भनेपछि अनि मैले पनि सल्लाह गरेँ घरमा, ठिकै छ नि त, अब आर्थिक स्थितिदेखि लिएर अब सबै कुराले अब सबैजना सबै कुरा हेर्नु पऱ्यो, अनि ठिकै छ भनेर अनि नर्वेतिर अनि नर्वे एप्लाई गरेँ।
हेर्नु पऱ्यो।
त्यति बेला फेरि ठ्याक्कै मैले एप्लाई गर्दाखेरि चाहिँ फेरि ठ्याक्कै डेडलाइन सकिसकेको थियो। अनि अर्को वर्ष एक वर्ष कुर्नु पऱ्यो क्या फेरि, यहाँ चाहिँ इयरली
ए हो।
ए
इन्टेक रहेछ क्या, ठ्याक्कै अक्टोबर इयरली इन्टेक भएको बेला एक वर्ष चाहिँ कुरेँ त्यही पनि मैले अब नर्वे आउनुको लागि चाहिँ।
वान टाइम इन्टेक
अनि नर्वे त्यसरी चाहिँ खास फर्स्ट प्रायोरिटी चाहिँ थिएन, तर
त्यस्तो
भाग्यले लिएर आयो।
गर्दाखेरि भाग्यले चाहिँ यतै दोहोऱ्यायो भनौँ न, परिस्थिति भाग्य भनौँ सबै कुराले यतै लेखाएर चाहिँ यतै पऱ्यो, त्यसरी चाहिँ यता आयो।
परिस्थिति पार्दै पार्दै।
त्यही हो।
अनि दाइसँग चाहिँ मतलब पहिल्यै भेट भइसकेको थियो कि कसरी भेट भयो अन्त दाइसँग चाहिँ?
दाइसँग त अब त्यो त होइन, पछि भेट भएको दाइसँग। दाइ यहाँ होइन यहीँ आउनुभन्दा ठ्याक्कै एक वर्ष अगाडि भेट भएको दाइको।
यहीँ आएपछि भनेपछि प्रोसेसिङ सुरु भइसकेपछि
भनेपछि हेर प्रोसेसिङ सुरु लक भनौँ न, अब त्यो ठ्याक्कै यता प्रोसेसिङ हुँदै थियो। अनि घरमा चाहिँ अब बिहा गर्नुपर्छ भन्ने भनौँ न कुरा आयो।
छोरो
अनि त्यसपछि अब त्यति बेला पढाइसढाइ पनि सकिसकेको, अब सबै भनौँ न अलमोस्ट अब सबै भइसक्यो, ठिकै छ नि त भन्ने भयो। अनि मैले चाहिँ हुन्छ भने अनि घरमा म भनौँ न, अनि घरमा भनेपछि घरमा कुरा चल्यो भनौँ न, कुरा अब एउटा केटा छ भनौँ न,
त्यसरी नै हो त्यो त है।
होइन, अनि भेनाले त अर्कै कुरा भन्दै हुनुहुन्थ्यो त भन्ने क्या।
होइन होइन भेनाको, अब भेनाको जे पनि भन्छ।
अस्तिको पोडकास्टसँग उ गर्नुपर्छ यो।
मैले त्यो पोडकास्ट पनि मैले हेरेको छैन रे।
छैन।
पछि भेट भएको भन्नाले, पछि भन्नाले यहाँ आउनुभन्दा अगाडि नै भेट भएको हो भेनासँग। अनि यहाँ म यहाँ आउनु एक वर्ष अगाडि 2015 भने चाहिँ मेरो त बिहा त 13मा भएको, 2 वर्ष अगाडि भनौँ न, 2 वर्ष यहाँ आउनु 2 वर्ष अगाडि चाहिँ भेट भएको भेनासँग त।
ए
त्यति धेरै त अगाडिदेखि त भेट त होइन।
अनि के के कुरा चाहिँ मन पर्यो दिदी भेनाको?
खोइ के कुरा हो त्यो चाहिँ थाहै
खासै केही त छैन।
अब के कुरा, खासमा हाम्रो त्यस्तो भेट भएर त्यसरी होइन कि हाम्रो फ्यामिली फर्स्टमा चाहिँ फ्यामिली हो। अब फ्यामिलीले राम्रो छ अब भन्नु थाल्यो, अनि ठिकै छ भन्ने कुरा गरौँ न त भन्ने भयो।
अँ
अनि त्यसै खुल्ला किताब
खुल्ला किताब छ नि जे होस्।
अँ
छ त्यो चाहिँ एउटा भनौँ न प्लस पोइन्ट। उसले त्यस्तो हुन्छ नि, त्यो उसले ऊ चाहिँ एउटा ऐनामा त्यो पानीमा आफूलाई हेरे जस्तै के छर्लङ्ग
अँ
जे हो त्यही हो वाला छ।
त्यस्तो। त्यही हो, त्यही हो पहिल्यैदेखि। अनि त्यसपछि हाम्रो चाहिँ अब लभ म्यारेज भनौँ, लभ एरेन्ज प्लस लभ भनौँ न दुइटै। अनि त्यसपछि फ्यामिलीले भनेपछि कुरा गरौँ नि त के जान्छ भनेर कुरा गऱ्यो। अनि त्यसपछि उहाँ त कोरियामा हुनुहुन्थ्यो नि त, कोरियामा हुनुहुन्थ्यो, म नेपालमा थिएँ।
ए
अनि त्यसपछि हामी चाहिँ
मैले आफ्नै हेरेँ होइन रहेछु क्या, म ए गरेर छु क्या।
अनि त्यही त फेसबुक है, अब त बिस्तारै हेर्नुपर्छ।
ए
अनि फेसबुकमा कुरा, फेसबुक मेसेन्जर, याहु, त्यति बेला त स्काइप चल्थ्यो, याहु भनौँ न, मेसेन्जरमा कुरा भयो। त्यसपछि अब एक वर्षपछि चाहिँ, एक वर्षपछिको लभ, एक वर्ष लभ पछि चाहिँ बिहा भयो। बिहा भएपछि यता आएको क्या।
सँगै आउनुभएको थियो?
सँगै होइन, म चाहिँ एक वर्ष, उहाँ एक वर्ष पछाडि आउनुभएको, म चाहिँ 2015मा आएको, उहाँ चाहिँ 2016मा आउनुभएको। त्यस्तै छ।
अनि त्यही नर्सिङकै कुरा गर्दाखेरि नि जस्तो नेपालमा चाहिँ जस्तो कस्तो थियो दिदी त्यो बेलामा नर्सिङको यो होल मेडिकल फिल्डमा लाग्ने मान्छेहरूको कस्तो थियो करियर वाइज अथवा पढाइ वाइज?
अब त्यति बेला चाहिँ अब नर्सिङ, त्यति बेला त नर्सिङ भनौँ, नर्सिङ पढ्नै गाह्रो थियो एक त होइन। अब करियर चाहिँ अब नर्सिङ जब भन्नु, नर्सिङ पढेपछि चाहिँ काम चाहिँ पाइहाल्थ्यो भन्ने चाहिँ पाइ पनि हाल्थ्यो त्यति बेला।
ए
त्यति अब त्यति धेरै अब नर्सेस भनौँ न, अब नर्स डिमान्ड धेरै थियो, प्रोडक्सन पनि तर धेरै नै हो, जहाँ पनि धेरै नै, तर पनि पुग्दैन के जति अहिलेसम्म पनि हेर न कति धेरै प्रोडक्सन छ, स्टिल नर्सेस त सधैँ सर्टेजै छ होइन जुन कन्ट्रीमा पनि।
डिमान्ड धेरै थियो भनेपछि
अब त्यो पनि एउटा प्रोडक्सन मात्रै होइन कि ड्रपिङ रेट पनि त धेरै छ नि। अब जस्तै नर्सेसहरू काम गर्दै गयो, अब फ्रस्ट्रेसन धेरै कुराहरू हुन्छ भन्नाले अब त्यति सजिलो काम चाहिँ होइन अब भनौँ न, अब त्यो स्ट्रेसफुल
स्ट्रेस उत्तिकै, अनि त्यति पैसा तिरेर पढ्यो अनि छैन कम्पेन्सेसन छैन,
अनि त्यही त छैन। अनि त्यसपछि भनौँ न त्यो कामै अलिक त्यस्तै भयो। त्यति बेला चाहिँ अब जब त पाउँथ्यो, पढ्ने बित्तिकै पाउँथ्यो। 2000 भनौँ न मैले सुरु गरेको 2007देखि हो, भन्नाले नर्सिङ पढेको चाहिँ 2007 सुरु गरेको चाहिँ। अब त्यति बेला अब कलेजहरू त लिमिटेडै थियो हाम्रो पालामा भनौँ न, लिमिटेड कलेज थियो, त्यति धेरै कलेज चाहिँ थिएन, गभर्मेन्ट कलेज थियो, अब प्राइभेट कलेजहरू चाहिँ कमै थियो। त्यति बेला पढिसकेपछि चाहिँ काम चाहिँ पाइन्थ्यो, तर स्यालेरी चाहिँ एकदमै कम के। त्यही कुरा हो कि च्यालेन्जिङ। नेपालमा चाहिँ तिमी इन्भेस्टमेन्ट यहाँ आकाश, अनि जुन पाउने लास्टमा रिटर्न चाहिँ जे भनौँ न एउटा अलमोस्ट ग्राउन्ड लेभल भएपछि त मान्छेलाई भनौँ न अलिकति त्यो अलिकति मनै मर्छ क्या, त्यसो चाहिँ अलिकति गाह्रै छ।
रिटर्न चाहिँ मनै मर्छ होइन।
नेपालमा नि महँगो थियो त्यस्तो पढ्नलाई
त्यति बेला धेरै महँगो थियो, महँगो छ नि नेपालमा, अहिले पनि महँगो नै छ नि नेपालमा।
हो?
नर्सिङ पढ्न त धेरै नै महँगो छ नि। अब त्यति बेला एक त कलेज पाउन गाह्रो, महँगो त्यतिकै, अनि धेरै अब कम्पिटेटिभ, एकदमै कम्पिटेटिभ थियो कि त्यति बेला चाहिँ। हाम्रो पालोमा चाहिँ धेरै नै कम्पिटेटिभ थियो। अहिले त धेरै प्राइभेट कलेजहरू खोलेको भएर अलिकति कम्पिटिसन अलिकति कम छ होइन, मान्छे पैसा भएपछि पढ्न पाइहाल्छ। तर त्यतिखेर चाहिँ मान्छे पैसा मात्रै भएर पनि भएन, कम्पिटेटिभ हुनु पऱ्यो क्या, त्यो चाहिँ हो।
अनि बङ्गलादेश चाहिँ
म चाहिँ खास बङ्गलादेशै पढ्न गएको त्यही त। त्यति बेला अब हाम्रो 2007मा चाहिँ थोरै कलेज एकदम कम्पिटेटिभ, अनि एक दुई ठाउँमा त एक्जाम त दिएको तर नाम निस्किएन है।
ए ए इन्ट्रान्स धेरै निकाल्नु पर्ने थियो।
इन्ट्रान्स धेरै निकाल्नु पर्ने थियो, इन्ट्रान्स नदिएको त कुनै कलेजमा पनि इन्ट्री थिएन त्यति बेला चाहिँ 2007मा चाहिँ। अनि 2006 भनौँ न मैले +2 साइन्स गरेर 2006मा सकाएर चाहिँ अब 7, अब 2006 सुरु गर्दा त 7 भइहाल्यो। अनि एकदमै कम्पिटेटिभ थियो, कलेजहरू पनि एकदम कम थियो। अनि अब मैले चाहिँ के सोचेँ भने अब अब चाहिँ म टाइम लस चाहिँ गर्दिनँ, अब गऱ्यो भने बरु फर्दर अब भनौँ न अब +2 गरिसकेपछि कोही कोही अब कोही कोही चाहिँ हुन्छ नि, म चाहिँ यसमै अब टाइम लस गर्नु भने कम्पिटिसनमा गएर भयो भने म केही टाइम कुरेर भयो भने नेपालमै पढ्छु भन्ने हुन्छ कोही चाहिँ।
गरिदिन्छु।
म चाहिँ कस्तो थियो भने म चाहिँ अलिकति ठिकै छ, अब नेपालमा भएन भने म चाहिँ टाइम चाहिँ लस गर्दिनँ, बरु बाहिरै जान्छु भन्ने फिल भयो क्या मलाई चाहिँ। अनि त्यसपछि कन्सल्टेन्सीमा बुझ्न थिएँ बङ्गलादेश राम्रो छ भन्ने भयो, अनि बङ्गलादेश पढ्न गएको कि म चाहिँ त्यसरी।
ए
त्यति बेला एकदम थोरै कलेज थियो, गभर्मेन्ट कलेज। अब गभर्मेन्ट कलेजमा त सिटै अब धेरै कम हुन्छ।
राजा जिउँदै थियो होला है त्यति बेला।
राजा कहाँ जिउँदै हुनु थिएन नि,
2001मा,
वानमा हो।
कहाँ हुनु अनि त
वानमै हो नि, वान हो कि टू हो?
ए
धेरै त्यो त धेरै, हामी त त्यति बेला त जम्मा 5-6मा पढ्थ्यो त्यो राजा त त्यही त त्यस्तो भयो। त्यसपछि बङ्गलादेश गइयो 2007मा, गाह्रो थियो।
ज्ञानेन्द्र त थियो होला।
ए ज्ञानेन्द्र चाहिँ थिए,
त्यही त।
ज्ञानेन्द्र त थियो,
अँ ज्ञानेन्द्र चाहिँ थिए, अँ ए
ए मैले जिउँदै जिउँदै भनेको छु। ए मैले राजा चाहिँ थियो है भनेर भन्न खोजेँ,
जिउँदै जिउ
अँ
जिउँदै निस्केछ।
थियो त्यति बेला।
अँ ज्ञानेन्द्र त हुनुहुन्थ्यो क्या, भुइँ बक्सिन्थ्यो अरे
त्यही त।
ए
क्या। अँ अनि बङ्गलादेशमा चाहिँ कस्तो थियो दिदी पढाइ?
पढाइ कस्तो थियो साथी?
बङ्गलादेशमा राम्रै थियो अब।
बङ्गलादेश त जे होस् रिनाउन्ड नै हो नि होइन यो मेडिकल उसमा?
हामीले मैले सुनेको अनुसार एमबिबिएस त मैले पनि तयारी दिए हो,
ए हो, ए
ए ए ए
ननिस्किया मात्रै हो भने क्या। अनि होइन, नै इन्ट्रान्स मात्र पढाइ होइन।
भगौडा हो क्या।
अनि त्यसपछि के के भन्थ्यो भन्दाखेरि मतलब सुन्दाखेरि चाहिँ यो साउथ एसियन रिजनहरू चाहिँ अलिकति किन भन्दाखेरि पेसेन्टको फ्लो बढ्यो नि त, अनि त्यो भइसकेपछि प्र्याक्टिस गर्नको लागि चाहिँ राम्रो भनेर भन्थे।
ए हो त्यही
ए
त्यो
यस प्र्याक्टिकली तिम्रो राम्रो, धेरै राम्रो छ त्यहाँ चाहिँ। पेसेन्ट जहाँ पेसेन्ट फ्लो राम्रो हुन्छ त्यहीँ त हो नि
बङ्गलादेश पनि त्यस्तै त हो नि। हो त्यो
ए
राम्रो सिक्नलाई आफूलाई अब भनौँ न सिक्नलाई चान्स भनौँ न धेरै राम्रो भयो त्यो कुरामा। अब जस्तै फर इक्जाम्पल यहाँ भनौँ न, यहाँ चाहिँ अलिकति कम सिकिन्छ है
ए थोरै सिकिन्छ,
भन्नाले अब हाम्रो भनौँ न नेपाल यता बङ्गला
सिटामोल दिन खासै गाह्रो हुँदैन।
पानी खानुपर्छ।
त्यो चाहिँ त्यही हो यहाँ त त्यही त। तर राम्रो छ सिक्ने हिसाबले चाहिँ धेरै राम्रो छ मेडिकल हिसाब भनौँ न। अब यो डक्टर नर्सेसहरूलाई चाहिँ सिक्नलाई चाहिँ पनि पढाइ चाहिँ राम्रै छ त्यहाँ।
अनि भनेपछि दिदीले हस्पिटलमा चाहिँ काम गर्नु भएन त्यही 6 वर्ष 6 महिना मात्रै
मैले होइन हस्पिटलमा गरेँ, मैले बङ्गलादेशमै गरेको 2 वर्ष चाहिँ।
गर्नुभयो?
मैले 2007बाट 2000 मेरो 10मा चाहिँ नर्सिङ सिद्धियो, बिएससी नर्सिङ सिद्धियो। 10 पछि चाहिँ मैले 10देखि 12 त मैले हस्पिटलमै काम गरेको हो, तर बङ्गलादेशमै गरेको,
ए ए
बङ्गलादेशमा
बङ्गलादेशको हस्पिटलमै काम गरेँ 2 वर्ष चाहिँ। अनि 2 वर्ष खास म 2 वर्ष चाहिँ काम गरेको भन्दैन, म चाहिँ अब ब्याचलर गरेपछि म मास्टर एउटा चाहिँ गर्छु भनेर खास त्यहीँ बसेको हो। अनि त्यहीँ 2 वर्ष काम गर्दा मैले खास पब्लिक हेल्थ पढ्नलाई चाहिँ त्यहाँ बसेको हो। फेरि मैले पब्लिक त्यहाँ मास्टर इन पब्लिक हेल्थ गरेको हो नि त, 2 वर्ष थियो त्यहाँ, 2 वर्षवाला।
ए ए
अनि 2010मा नर्सिङ सिधेपछि फेरि म चाहिँ त्यो भनौँ न ग्याप किन ग्याप चाहिँ सकेसम्म त्यो नराखौँ भन्ने एउटा हिसाबले चाहिँ फेरि 10मा सिद्धियो।
नराखौँ भन्ने
10मा नर्सिङ सिद्धिने बित्तिकै फेरि master in public health join गरिहालेँ। अनि जोइन गर्दा त्यही मास्टर इन पब्लिक हेल्थ पढ्दा पढ्दै मैले चाहिँ फेरि त्यहाँ पनि हस्पिटलमा काम पाएँ। अनि 2 वर्ष चाहिँ फेरि त्यहीँ काम गरेँ, पढ्दा पढ्दै काम गरेँ।
ए पढ्दा पढ्दा।
पढ्दा पढ्दै चाहिँ 2 वर्ष चाहिँ त्यहीँ हस्पिटलमै काम गरेको हो।
अनि त्यहाँ चाहिँ ट्युसन फी लाग्थ्यो कि लाग्दैन थियो?
त्यहाँ लाग्थ्यो नि, पैसा तिरेरै हो नि।
पैसा तिरेरै हो है पढ्ने त?
त्यहाँ पनि कहाँ धेरै, अझ त्यहाँ नेपालमा भन्दा त्यहाँ महँगो छ।
त्यहाँ महँगो है?
त्यहाँ अब सबै अरू भनौँ न एक्स्ट्रा खर्च भयो नि त, एक्स्ट्रा खर्च अब आफ्नो बस्ने, अब नेपालमा भए त अब आफ्नो बस्ने खर्च भएन, त्यहाँ त बस्नेदेखि अब होस्टेलमा बसेर पढ्नुपर्ने भयो।
बस्नेदेखि लिएर सबै।
अब कलेज प्लस होस्टेल सबै एक्स्ट्रा खर्च त अझ बढी नै लाग्यो नेपालमा पढ्नुभन्दा त।
अनि दिदी मतलब घर चाहिँ हजुरको काठमाडौँ नै कि मतलब ड्याडी मम्मी काठमाडौँ बस्नुहुन्थ्यो कि कता बस्नु त्यति बेला?
मेरो चाहिँ घर चाहिँ गोर्खा हो। म त एकदम दुर्गम ठाउँको हो फेरि। म चाहिँ गोर्खाको पनि गोर्खाली, गोर्खाको पनि बजारतिरको होइन, म एकदम माथि पहाडतिर लापु भन्ने, माथि लापु बेसी माथि पहाडतिरको भनौँ न।
गोर्खाली।
गोर्खाबाट त त्यति बेला त हाम्रो गाउँ जानलाई अलमोस्ट 2 दिन लाग्थ्यो। एक दिन गाडीमा, गाडी ए थिएन त्यति बेला, आधा बाटो भनौँ न, एक दिन गाडीमा अनि एक दिन हिँडेर जानु पर्थ्यो पुरै दिन, अनि
गाडी थिएन? ए अझ गाडी थियो कि?
ए
बास बस्दै जानु पर्थ्यो क्या गोर्खाबाट पनि माथि।
भनेपछि डाँडाको डाँडा डाँडाको डाँडा भएर
डाँडै डाँडा, पुरै डाँडै डाँडा हिँड्नुपर्ने,
टाढै रहेछ है।
ट्रेकिङ जस्तो हुने रहेछ।
ट्रेकिङ, सेम ट्रेकिङ जस्तै।
के अरे दिदी नाम चाहिँ?
लापु, लापु।
लापु।
म चाहिँ अब भनौँ अलिक दुर्गम ठाउँमै जन्मेको, त्यहाँ त बिजुली पनि थिएन त्यति बेला, बत्ती केही थिएन। हामी भनौँ न हामी हुँदाखेरि त, अहिले त पुग्यो, अहिले त बत्ती पुग्यो।
लङ जर्नी रहेछ दिदी।
कहाँ जानला भन्दा ट्रेकिङ जानला भने कहाँ
अनि साँच्ची
अँ
होइन घर रे क्या अब।
है, अहिले सम्झिँदा मात्रै होला, ऊ बेला त होइन।
त्यही भएर त्यो त्यस गाह्रो छ, तर अलिकति गाह्रै छ भन्नाले त्यही ट्रेकिङ जस्तै नै हुन्थ्यो क्या भन्नाले उकालो उकालो जानुपर्ने।
अँ।
अनि अहिले पनि सक्दिनँ म त, आँट गर्न सक्दिनँ, त्यति हिँड्नुपर्छ कि। तर अहिले चाहिँ अझै पनि अलिकति अहिले त गाडीहरू, तर बाटो चाहिँ अलिकति धेरै राम्रो एकदमै पर्फेक्ट चाहिँ छैन क्या।
अझै नै हिँड्नुपर्छ, राम्रो छैन।
अब अहिले पनि अब चाह्यो भने त घरसम्मै पुगिन्छ, तर पहिला त हजारचोटि सोच्नु पर्थ्यो घर जानलाई, त्यस्तो गाह्रो थियो।
दिदी, अनि तपाईँको बाल्यकालको कुरा गरौँ त, गोर्खामा, गोर्खाको लापु भन्ने ठाउँमा कस्तो थियो?
ए गोर्खाको लापु भन्ने अब बाल्यकाल त म खास त्यति धेरै त बसिनँ गाउँमा, किन म सानैदेखि काठमाडौँमा पढेको हो कि। पढ्नु त गाउँमा त 5-6 वर्षसम्म मात्रै बसेँ।
ए ए
5-6 वर्षपछि चाहिँ काठमाडौँमै मुभ भएँ। त्यही भएर त्यति धेरै त्यो
मतलब सबै फ्यामिली नै मुभ हुनुभएको कि?
सबै फ्यामिली होइन, म मात्रै, मेरो अङ्कलहरू चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, मम्मी बाबा त गाउँमै बस्नुभयो। अनि म चाहिँ पढ्नको लागि भनेर अङ्कल आन्टीसँग काठमाडौँ छिरेको हो।
ए
म सानैमा काठमाडौँ छिरेको भनौँ न, 5-6 वर्ष।
यहाँ आएपछि फेरि लापु जानुभएको छ त?
गएको छ, धेरैचोटि नै गएको छ।
ए
होइन, यहाँ आएपछि भन्नुभयो, नर्वे आएपछि।
ए यहाँ ए नर्वे आएपछि त नेपालै गएको
यहाँ नर्वे आएपछि
गाना
छैन,
ए 10 वर्ष भइसक्यो नेपाल जानु भएन?
10 वर्ष भइसक्यो म गएको छैन।
अघि त्यही कुराहरू थियो क्या हामी।
ए
अब बिस्तारै अब प्लानिङ गर्दैछौँ नेपाल जान। अब नेपाल जान पनि त सबै कुरा मिलाउनु पऱ्यो भने जस्तो हुँदैन। अब पहिला स्टुडेन्ट हुँदाखेरि
अनि बुवा मम्मीहरू चाहिँ आउनु भएको छ कि कस्तो कस्तो?
दाइको चाहिँ आउनुभयो, मेरो चाहिँ अब बोलाउने प्लानमा छ मम्मी बाबा।
किनकि नाति नातिना भइसक्यो सबै होइन।
अँ अँ नाति नाति नै त ठुलो भइसक्यो अब।
अँ,
अनि
दिदीलाई नचिन्ला नि फेरि।
अँ त्यही त, गाह्रो छ।
त्यही भने आमा हजुर हजुर
त्यही त, अब चाहिँ बिस्तारै प्लानिङ बनाउँदैछ। दाइको मम्मी बाबा त मम्मी त दुईचोटि आउनु भइसक्यो, अब मेरो चाहिँ प्लानिङ गर्दैछौँ। अब त्यही त नि, कहिले मम्मी बाबाको मिल्दैन, कहिले
दुवैजनाको मिल्नु पऱ्यो।
अँ,
हाम्रो मिल्दैन, अब त्यही हो, सबै कुरा मिलाउनु पर्छ।
ज्यादै छैन, सुरु सुरुमा स्ट्रगल हुन्छ, काम खोज्नु पऱ्यो, अनि काम खोज्ने बित्तिकै फ्लेक्सिबल हुनु नि मिल्दैन होला,
अँ सुरु हो नि, आमामा सुरु सुरुमा अब त्यही त हो नि।
त्यही त्यही।
अब फर्स्टमा स्टुडेन्ट भयो भनौँ न, एज अ स्टुडेन्ट भयो, गाह्रै थियो, कति स्ट्रगल थियो होइन।
मिल्यो।
अब भने जस्तो सबै कुरा मिल्दैन।
अँ।
त्यसपछि स्टुडेन्ट लाइफ सिधै फेरि फ्यामिली लाइफ सुरु। मेरो चाहिँ फ्यामिली लाइफ र स्टुडेन्ट लाइफ सँगसँगै सुरु भयो भनौँ न। किनभने म 2015मा आएर मेरो छोरो 2017मा जन्मेको, त्यही भएर स्ट्रगल भनौँ न, अलिकति स्ट्रगलिङ नै थियो धेरै। अब एकैचोटि दुइटै फ्यामिली लाइफ प्लस एउटा करियरको स्ट्रगल गर्दाखेरि चाहिँ अलिकति गाह्रै भयो भने जस्तो चाहिँ भएन। त्यही भएर भन्ने टाइममा पनि मन भनौँ न, आफूलाई मन अब नेपाल जाउँ भन्ने मनमा आउँदा आउँदै पनि अब समय परिस्थिति सबै कुरा मिलाउनु चाहिँ अलिक गाह्रै भयो मलाई। अब चाहिँ सबै कुरा अब भनौँ न, अहिले चाहिँ अलिक सबै कुरा अब पुरै सेटल हुँदा नि जस पहिलाभन्दा
अब चाहिँ सेटल्ड भयो पुरै होइन,
अँ,
अलिकति सजिलो छ।
सजिलो छ।
अब चाहिँ बिस्तारै प्लानिङ बनाउँदैछ त्यही।
अब नेपाल जाँदा त युरोप गए जस्तो हुन्छ होला।
अँ है, त्यही त, सब चेन्ज है।
ए नेपाल त फ्लाइओभर बनिसक्यो नेपालमा।
आमा त्यही त, त्यति बेला अब धेरै चेन्ज भयो होला, 10 वर्षमा त धेरै चेन्ज हुन्छ नि।
त्यसलाई त
अँ, एयरपोर्ट नै अर्कै अर्कै टाइपको भइसक्यो क्या अरे।
है, त्यति बेला त अब 10 वर्षमा।
त्यो भित्रबाट के अरे यताबाट जाँदा चाहिँ अर्कै होइन, फेरि नेपालबाट फर्किँदा चाहिँ त्यही हो क्या फेरि ताल।
अँ
त्यो ब्याग त्यसरी घिसार्दै लानुपर्ने त्यो उसमा चेकिङमा, सेक्युरिटी चेकिङमा।
ए है, त्यही त, अब चेन्ज चाहिँ एभ्री डे हुन्छ, चेन्जिङ भयो।
अँ, सायद बाटो नि पुग्यो होला क्या दिदी अहिले त त्यो मासतिर पनि।
अँ अहिले त माथि भन्दै हुनुहुन्थ्यो मम्मी बाबाहरूले, अहिले त माथि भनौँ न अलमोस्ट ढोकानिरै अब चाहिँ गाडीहरू जान्छ। अब रेगुलर नजाने नजाने त्यो छुट्टै भयो, तर पनि जान चाहिँ सक्छ। तर अब त्यही त हो नि, नेपालमा फेरि भने जस्तो अब त्यही त हो नि, पानी पानी पर्ने बित्तिकै रोडै बन्द।
अँ, बन्द हुन्छ।
अब फेरि पहाडमा त भनौँ न बाटो त्यस्तो सम्म छैन नि त नेपाल त एकदमै भनौँ न पहाडतिर पहिरो सहिरो जान्छ।
पहिरो सहिरो जाने होला बाटोतिर।
त्यही भएर अब त्यस्तो अलिक गाह्रै छ कि नेपालमा त, रोडै बने पनि पहिरो जाने, पानी पानी पर्ने बित्तिकै बन्द।
अँ, त्यो फेरि सजिलोसँग खन्दै हुन्छ, डोजरले स्वाट तार्दै हुन्छ, तास्दै हुन्छ, अनि बाटो क्या बिचमा।
अनि त्यही त, अनि त्यो अहिले त राम्रो त राम्रै छ, तर त्यही हो।
अनि दिदी जस्तो नर्सिङको कुरा गर्दाखेरि नि, जस्तो अब यहाँ तपाईँ कति कति वर्ष काम गर्नुभयो दिदी?
अँ
यहाँ काम गरेर चाहिँ कति भयो?
फर्स्टमा मैले फर्स्टमै एज अ नर्स काम गरेको होइन। फर्स्टमा चाहिँ मेरो हेल्थ केयर वर्कर भन्ने हुन्छ कि यहाँ चाहिँ, जस्तै फर्स्ट मैले चाहिँ अब जस्तै नर्सिङ करियरकै कुरा गरौँ न, फर्स्टमा 2015मा चाहिँ as a master international health student भएर आएँ। त्यसपछि चाहिँ 2 वर्ष, त्यो 2 वर्षको कोर्स भनौँ न। त्यसपछि त्यो पढ्दा, मास्टर गर्दा चाहिँ मैले ल्याङ्ग्वेज सुरु गरेँ, फर्स्टदेखि नै सुरु गरेँ, किनभने ल्याङ्ग्वेज नभइकन कुनै पनि पोसिबलै छैन, यहाँ त हेल्थ सेक्टरमा छिर्न पोसिबलै छैन। त्यही भएर फर्स्टमै मैले चाहिँ अब यता अब इन्टरनेसनल भन्दा म नर्सिङतिरै जान्छु भनेर लागि परेँ भनौँ न। यता मास्टर पनि गर्दैछु, तर पनि मैले चाहिँ म त आफूले अब भनौँ न, म चाहिँ नर्सिङतिरै लाग्छु भनेर फर्स्टदेखि नै, फर्स्ट इयरदेखि नै मैले ल्याङ्ग्वेज जोइन गरेर चाहिँ ल्याङ्ग्वेज सुरु गरेँ। अनि ल्याङ्ग्वेज सुरु गरेँ। ल्याङ्ग्वेज सुरु गरिसकेपछि मैले 2017मा चाहिँ third level
C
University of Oslo युआइओबाट चाहिँ
ए B2।
B2 गरेँ। युनिभर्सिटीबाटै B2 पनि सकाएँ। अनि 2017मा B2 सकाएपछि चाहिँ अब तर मेरो एज ए हेल्थ केयर पहिला चाहिँ सजिलो थियो क्या। पहिला चाहिँ तिम्रो ल्याङ्ग्वेज नभइकन पनि अथोराइजेसन चाहिँ आउँथ्यो है 2015मा चाहिँ। जस्तै 2015मा चाहिँ तिमीले मैले चाहिँ मेरो चाहिँ के गरेँ भने 2015मै, 2015 हो कि 16, जस 15-16तिर चाहिँ मैले आउने बित्तिकै चाहिँ आफ्नो सबै सर्टिफिकेटहरू चाहिँ कोर्स सिलेबस आफ्नो कोर्सहरू हुन्छ नि, पढेको कोर्सहरू सिलेबस प्लस आफ्नो सर्टिफिकेटहरू चाहिँ के अरे सबै हेल्थ डिरेक्टरमा चाहिँ पठाएँ। त्यसपछि उनीहरूले चाहिँ पठाएपछि चाहिँ अब जस्तै आफू के कुन अथोराइजेसन लिने भन्ने हुन्थ्यो।
ए
अब हेल्थ केयर वर्करको अथोराइजेसन लिने हो कि सिकेप्लायर नर्सको अथोराइजेसन लिने। अनि सरी, अनि त्यसपछि दुइटै मैले चाहिँ दुइटैको लागि एप्लाई गरेँ एकैचोटि, as a health care worker plus as a nurse, दुइटै अथोराइजेसन चाहिँ मैले दुइटैको लागि चाहिँ एप्लाई गरेँ। एप्लाई गरिसकेपछि चाहिँ मेरो चाहिँ 2016मै एज अ हेल्थ केयर वर्करको अथोराइजेसन चाहिँ आइसक्यो। अनि त्यति बेला सिकेप्लायरको चाहिँ नर्सको चाहिँ नर्सिङको चाहिँ आएको थिएन भनेर, एज अ नर्स चाहिँ आएको थिएन। अनि त्यसपछि त्यति बेला चाहिँ पिसिएल गरेको, बिएससी नर्सिङ गरेको, इभन भनौँ न त्यो नेपालमा हाम्रो त्यो एसएलसी पछि होइन, एसएलसी पछि 8 क्लास पढेपछि त्यो अनामी के समथिङ
अनमीवाला टाइप
त्यस्तो कोर्सहरूले पनि त्यो एज अ हेल्थ केयर वर्करको ऊ पाउँथ्यो क्या, रजिस्ट्रेसन अथोराइजेसन पाउँथ्यो।
के अनामी भनेको के हो?
त्यो हाम्रो त्यो भनेको
बिर्सेँ फुल फर्म
स्वास्थ्य
स्वास्थ्य के स्वास्थ्यकर्मी के समथिङ भन्छ क्या
स्वयंसेविका टाइपको हो,
जस्तै, तर एक्ज्याक्ट त्यही होइन होला, फुल फर्म मैले बिर्सिहालेको छु।
अरे।
तर कोर्स डिप्लोमा टाइपकै हो।
मैले नि डिप्लोमा टाइपको त्यस्तै होला, मलाई नै एक्ज्याक्ट मलाई नै त्यो अहिले चाहिँ अलि कन्फ्युज भयो।
ए ए ए
त्यति अब त्यति बेला चाहिँ एकदम सजिलो थियो भनौँ न। अब त्यति बेला चाहिँ as a health care worker चाहिँ तिमीले लाइसेन्स पाउँथ्यौ। अनि मेरो पनि एकैचोटि ल्याङ्ग्वेज नभइकन नै आयो क्या त्यति बेला चाहिँ। अनि यो सबै रुल यो ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेज गरिसकेपछि मात्रै अथोराइजेसन पाउने चाहिँ अनि 2017तिर चेन्ज भएको 2017।
ए ए
पहिला धेरै सजिलो थियो। अनि आफू अथोराइजेसन आइसकेपछि बल्ल ल्याङ्ग्वेज सुरु गर्थ्यो कि पहिला चाहिँ। अहिले चाहिँ अब पहिला ल्याङ्ग्वेज सुरु गर्नु पऱ्यो अनि बल्ल अथोराइजेसन होइन। अनि त्यति बेला चाहिँ त्यस्तो भयो। अनि त्यसपछि मैले 2017मा चाहिँ B2 third level युनिभर्सिटीबाट गरेको थिएँ। अनि 2017मा B2 सकेपछि चाहिँ मेरो हेल्थ केयर वर्करको त अलरेडी लाइसेन्स आइसकेको थियो। लाइसेन्स आएपछि चाहिँ मेरो ल्याङ्ग्वेज पनि भयो B2को। अनि त्यसपछि काम खोज्न सुरु गरेँ। त्यसपछि as a health care worker, as a nurse होइन। अनि एज अ हेल्थ केयर तर मलाई पनि टाइम लाग्यो फेरि, धेरै टाइम, एक वर्ष त मैले काम पाउँदै पाइनँ त्यति बेला भनौँ न। अनि सबै ओस्लोको सबै भनौँ न सिकिएम भनौँ न जहाँ कता कता चाहिन्छ जहाँ जहाँ मिल्छ सबैमा पठाएँ कि, तर कहीँबाट पनि मलाई एक वर्ष त मलाई भनौँ न कहीँ पनि पाएन।
जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ
अनि 2018मा 18तिर बल्ल अनि एउटा साथीले चाहिँ अनि उसले काम गर्ने ठाउँमा मेरै रेफर गर्यो।
रेफर गरिदियो,
हेर रेफरेन्स भन्ने कुरा मैले त्यहाँबाट चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ बुझेँ क्या। पहिला चाहिँ आफूसँग आफै गर्छु अनि आफ्नो सर्टिफिकेट आफू आफू आफ्नो पढाइ भएपछि पाउँछ जस्तो फिल हुन्थ्यो।
आफै गर्छु बरु, ए कसैलाई भन्दिनँ भने
तर मलाई चाहिँ धेरै स्ट्रगलिङ, अब सबैको आफ्नै स्ट्रगलिङ हुन्छ, अब सबैको एउटै त हुँदैन, तैपनि मेरो लागि चाहिँ रेफरेन्स चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा भयो।
अनि त्यो बल्ल थाहा भयो।
अनि त्यही पनि आमामा त्यति बेला अब काम त साथीले रेफरेन्स त दियो होइन, यहाँ खाली छ गर्छौ भनेर गर्छु भने। अनि त्यसपछि साथीले लग्यो मलाई। त्यति सजिलो रेफरेन्स दिनु त कहाँ सजिलो थियो होइन। अनि पुरै 1 घन्टा त इन्टरभ्यू नै लियो नर्वेजियनमा, 2 पेज लेख्यो हेर, 2 पेज त्यो पेपरमा सबै त्यो उनीहरूको एउटा ऊ हुन्छ क्या, फर्मेट हुन्छ त्यो इन्टरभ्यू फर्म।
ए अँ, फर्मवाला जस्तो।
ए।
1 घन्टा नर्वेजियनमा है, 1 घन्टा त्यो दुईवटा 1 घन्टा बोल्यो। अनि त्यसपछि त्यो सकेर पनि भएन, अझै रेफरेन्स चाहियो अरे। रेफरेन्स त्यो पनि मसँगै बसेर एज नर्स काम गरेको अथवा मलाई दुईजनाको रेफरेन्स दियो भन्यो, नेपालबाट होइन यहीँको यहीँ।
नेपालबाट? यहीँको। अँ।
अनि त्यसपछि मैले चाहिँ एउटा यहाँ एउटा दिदी हुनुहुन्थ्यो सिकेएममै काम गरेको, ठ्याक्कै म पहिला स्टुडेन्ट हुँदाखेरि त्यो म त्यति बेलै फेरि 2017 अनि फेरि सिकेएममा चाहिँ मेरो प्र्याक्टिकल हुँदाखेरि मैले त्यो एउटा दिदीलाई भेटेको थिएँ। त्यो दिदी त्यही काम गर्नुहुँदो रहेछ। अनि त्यो दिदीको नाम र एउटा मेरो भाइलेदर नर्सिङ मेरो नर्सिङ पढ्दाखेरि एउटा भाइलेदर हुनुहुन्थ्यो, नर्वेजियन थियो, एकदम राम्रो थियो हजुर। अनि त्यसपछि अझ फेरि रिफरेन्स पर्सन चाहियो अरे दुईजना होइन, अनि दिएँ नम्बर पहिला, फेरि यहाँ त रिफरेन्स त फेरि नसोध्नु दिन मिल्दैन। अनि फेरि कल गरेँ भाइ लेदरलाई होइन।
अँ अँ।
अनि त्यसपछि तेरो नाम के अरे रिफरेन्स चाहियो मलाई, तेरो भनौँ न तिम्रो चाहिँ मेरो चाहिँ मलाई चाहिँ यहाँ रिफरेन्स पर्सन चाहियो भनेर मैले चाहिँ नाम दिनुपर्ने भयो, दिउँ भनेर सोधेँ। अनि हुन्छ भन्यो। अनि रेफरेन्स पर्सनको नम्बर दिएँ, फोन नम्बर दिएँ दुईजनाको होइन। अनि दुइटालाई कल गऱ्यो।
तपाईँकै अगाडि?
अँ
ए
ए त्यही नै?
कल चाहिँ गरेन, तर त्यही दिन म ठ्याक्कै निस्किएपछि कल गरेछ। अब त्यो इन्टरभ्यू 1 घन्टाको इन्टरभ्यू सिद्धियो, त्यसपछि फेरि दुईजनाको रेफरेन्स पर्सन दियो भन्यो।
ए ल। ए।
अनि दिएपछि अनि कल गरेछ। अनि त्यसपछि ल अब चाहिँ तेरो दुइटै पर्सनसँग कुरा भयो, अँ तेरो चाहिँ एकदम राम्रो भन्यो।
राम्रै भनेछन् भने।
ए।
अनि त्यही भएर अनि त्यसपछि ल तेरो काम कन्फर्म भयो भन्यो बल्ल। हेर त्यस्तो के अब त्यति बेला भनौँ न सजिलै चाहिँ छैन। अनि त्यसपछि as a health care worker काम गरेँ 2018देखि बल्ल।
कस्तो खालको मतलब काम चाहिँ कस्तो हुन्छ हेल्थ केयर वर्करमा, कस्तो के गर्नुपर्छ त्यसमा चाहिँ हामी?
काम त सबै त्यही नर्स जस्तो त अनि सबै।
अनि हस्पिटलमै काम गर्नु पर्ने कि कस्तो, जस्तै सिके होमहरू हुन्छ नि,
अब सिकेएम भनेको होम नर्सिङ, त्यही नर्सिङ जी के भन्छ गेरियाट्रिक नर्सिङ भनौँ न त्यो,
भनेको त्यो बुढा बुढा भइसकेको मान्छेहरूलाई केयर गर्नेवाला।
केयर गर्ने भनौँ न। तर मेरो चाहिँ मैले काम पाएको चाहिँ त्यस्तोमा होइन कि मेरो चाहिँ यामेतेनेस्ते भनेको कम्युनिटी नर्सिङमा हो। अनि जस्तै हाम्रो चाहिँ कस्तो हुन्छ भने घर घर गएर चाहिँ केयर प्रोभाइड गर्ने भनौँ न। अनि त्यस्तो ठाउँमा फर्स्टमा चाहिँ मैले चाहिँ फर्स्टमा काम गर्दाखेरि चाहिँ फर्स्ट काम भनेको मेरो हस्पिटलमा भन्दा नि कम्युनिटी नर्सिङतिर चाहिँ पाएको थिएँ। कम्युनिटी नर्सिङमा चाहिँ अब जस्तै एउटा एउटा पेसेन्टलाई हेर्ने चाहिँ काम पाएको थिएँ, एउटै पेसेन्टलाई हेर्ने कि। तर
अनि त्यो नर्सिङ होममा चाहिँ मतलब धेरैजना मान्छेहरू हुन्थ्यो, अनि त्यसमा चाहिँ हजुरलाई डेडिकेटेड एउटा कि कस्तो खालको थियो?
होइन, यस्तो हुन्छ, म कम्युनिटी नर्सिङ भनेको तिम्रो जस्तै घर घर गएर चाहिँ नर्सिङ केयर दिने के। यहाँ चाहिँ अब जस्तै हस्पिटलमा अब नर्सिङ फिल्ड पनि अनकल होइन, जस्तै घरमै गएर चाहिँ नर्सिङ केयर भनौँ न, केयर प्रोभाइड गर्नुपर्ने त्यस्तो के।
अन कल टाइपको त होइन?
अब यहाँ पनि धेरै थरी हुन्छ नि नर्सिङ पनि, कहाँ हस्पिटलमा मात्र कहाँ हुन्छ र, अब आफ्नो धेरै अब जस्तै कुनै होम नर्सिङ हुन्छ, कुनै कम्युनिटी नर्सिङ हुन्छ, कुनै अब भनौँ न हस्पिटलमा काम गर्ने हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ नि त। अब मैले चाहिँ त्यस्तो जस होम नर्सिङ भनौँ न, होम नर्सिङमा चाहिँ अब त्यसरी पाएको थिएँ।
कति कति वर्ष गर्नुभयो त्यसमा? अनि
त्यसमा 2018देखि 19 2 वर्ष गरेँ, अराउन्ड दुई साढे साढे एक दुई वर्ष गरौँ भनौँ न गरेँ।
2 वर्ष गरेँ।
अनि अब त्यसमा पनि कति गाह्रो भयो होइन, ल्याङ्ग्वेज अब त्यो भर्खर भर्खर काम गरेको होइन, अब ल्याङ्ग्वेज पढेर मात्र हुँदैन कि युजमा पनि त हुनु पऱ्यो। अब सर्टिफिकेट भयो भने आउँछ आउनु चाहिँ आउँदैन।
अँ।
ल्याङ्ग्वेज भन्ने कुरा आफूले जति युज गर्यो त्यति आउने हो नि त। अब फर्स्टमा त अब काम त सुरु गर्यो, तर फेरि त्यही ल्याङ्ग्वेजमा अब B2 त थर्ड लेभल त पास गर्यो, तर युज त गरेको थिएन।
अँ।
अब घरमा अब कलेजमा पढ्यो, घरमा त कहाँ युज भयो त नि। अनि फर्स्टमा चाहिँ त्यो अब गाह्रै भयो अलिकति, भनौँ न अब भनेको नबुझ्ने कति कुराहरू होइन। अनि त्यसपछि
बुझेर नबुझिदिने गर्ने जस्तो त गर्दैन थियो हुन्छ नि।
फेरि तर यो फिल्डमा गर्नु मिलेन फेरि होइन, खुट्टा दुखाएको छ भनेर हात भनेर यहाँ मड्काउनु मिलेन नि।
हो त्यही त नि, त्यही भएर ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट छ कि नर्सिङ एज अ नर्स काम गर्ने, हेल्थ केयरमा चाहिँ काम गर्ने, किनभने
हो नि,
बायसनेस त त्यस्तो साह्रो भेट्नु भएन कि के भयो?
बाइसनेस त छैन त्यस्तो। मैले यहाँ आएर चाहिँ त्यस्तो चाहिँ फिल गरिनँ।
फेरि
फेरि गर्न नि मिलेन नि, फेरि भान्थ्यो भने के गर्ने
अँ
होइन, नाइ नाइ, एज अ पेसेन्टबाट होइन कि उमा चाहिँ वर्कमा
खुट्टा।
छैन छैन छैन, त्यस्तो त्यस्तो बायस भन्ने मैले नर्वेमा चाहिँ यत्रो 10 वर्ष भयो यस्तो बायसनेस एउटा
चाहिँ होइन है। मैले भन्न खोजेको कस्तो भने अब दिदी उमा त अब के अरे त्यो कम्युनिटी होममा त काम गर्नुभयो, तर सबभन्दा बुढोलाई पठाइदिने टाइपको क्या त्यो
ए त्यस्तो त्यस्तो हुँदैन,
ए
अलिकति
त्यस्तो हुँदैन, त्यस्तो छैन। त्यस्तो यहाँ नर्वेमा चाहिँ तिम्रो एकदमै इक्वालिटी भन्ने हुन्छ नि, त्यो चाहिँ एकदमै हाई छ।
अब बेड रिडन मान्छेलाई पठाइदिने हुन्छ नि, त्यस्तो त भएन नि त।
होइन होइन, त्यस्तो त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन त्यो त।
खडुस बुढाहरूलाई पठाइदिन्छ नि।
अँ क्या, के त होइन भन्नु खोजेको, त्यही भएर सोधेँ।
अँ।
अनि त्यसपछि दिदी अनि नर्सिङ चाहिँ कसरी भयो त्यो पछि 2 वर्षपछि?
अनि अनि त्यही त, अनि त्यही health care worker, as a health care worker काम गर्दा गर्दै मैले चाहिँ अनि फेरि 2017तिरै मैले त्यो 2017मा B2 सकिसकेपछि फेरि मैले नर्सिङ कलेज एप्लाई गरेँ। मैले चाहिँ मेरो चाहिँ अलिकति प्रोसेस अलिकति डिफ्रेन्ट छ भनौँ न। कसैले चाहिँ जस्तै कसैले चाहिँ हेल्थ डिरेक्टरबाट गरेर चाहिँ अथोराइजेसन गरेर अनि ल्याङ्ग्वेज गरेर लाइसेन्स निकाल्यो। मेरो चाहिँ नर्सिङ म चाहिँ अब भएन भने चाहिँ बरु म कलेज थ्रु नै जान्छु, कलेजै पढ्छु भनेर त्यसरी लागेको क्या। अनि त्यसपछि मैले कलेज जोइन गरेँ, मेरो B2 आयो। B2 आइसकेपछि मेरो थर्ड लेभलको ल्याङ्ग्वेज सिद्धिसकेपछि चाहिँ मैले अब फेरि म नर्सिङै मैले चाहिँ मैले त्यो मेरो के फिलिङ आयो भने अब ल्याङ्ग्वेजको कारणले मलाई के फिल भने बरु पढ्छु नै, अब एटलिस्ट पढ्यो भने सबै बेसिकदेखि पढ्यो भने सजिलो हुन्छ भन्ने भयो कि मलाई त्यस्तो फिल भयो।
फेरि नर्सिङको कोर्सै गर्छु भनेर बरु
त्यही भएर मैले चाहिँ अनि 2017मा कलेज फेरि जोइन गरेँ, नर्सिङ कलेज जोइन गरेँ ओस्लोमेटमा।
ए।
अनि नर्सिङ कलेज जोइन गरेँ। अनि नर्सिङ कलेज जोइन गरेपछि त्यही नर्स नर्स पढ्दा पढ्दै मैले काम पनि गर्थेँ, त्यही हेल्थ केयर वर्करको काम गर्थेँ, प्लस नर्सिङ कलेज पनि जान्थेँ। अनि मैले चाहिँ नर्सिङ कलेज जोइन गरेँ। नर्सिङ कलेज जोइन गरेँ। मेरो चाहिँ के भन्यो भने अब मेरो अलरेडी मेरो नर्स भएको भएर चाहिँ कलेजले चाहिँ मेरो सर्टिफिकेटहरू पठाऊ, तेरो कोर्स सिलेबस चाहिँ पठाऊ, त्यहाँबाट चाहिँ कति कोर्सहरू गर्नु नपर्ने रहेछ कि। जस्तै भनौँ न अब सबै त अब उनीहरूले चाहिँ इभ्यालुएसन गर्छ क्या तिम्रो अब। अनि त्यसपछि कलेजलाई अनि एकजनाले पनि गरेको रहेछ त्यस्तै। अनि त्यसो यस्तो मिल्छ भने मैले पनि सबै आफ्नो कोर्स सिलेबस प्लस आफ्नो सर्टिफिकेटहरू सबै कलेजलाई पठाएँ। अनि त्यहाँ पनि एउटा डिपार्टमेन्ट त्यो हुन्छ नि, त्यो गर्ने इभ्यालुएसन गर्ने डिपार्टमेन्ट हुँदो रहेछ। अनि त्यसपछि मेरो सबै इभ्यालुएसन गरेपछि चाहिँ म चाहिँ लकी भएँ भनौँ न, सबै इभ्यालुएसन गऱ्यो मलाई चाहिँ अनि सबै कोर्स पढ्नु परेन क्या
डिग्री नै दियो क्या ल तँलाई डिग्री भनेर।
एक दिनमा त त्यस्तै।
क्रेडिट ट्रान्सफर भयो जस्तो भयो।
अँ त्यही।
क्रेडिट ट्रान्सफर हो त्यो, त्यही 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 नै भनौँ न। अनि इभ्यालुएसन गरिसकेपछि तैँले चाहिँ अब यो यो कोर्स गर्नु पऱ्यो, यो यो प्र्याक्टिकल गर्नु पऱ्यो, सबै गर्नु परेन। मैले गरेको चाहिँ तिनवटा प्र्याक्टिकल गर्नु पऱ्यो, साइकियाट्रिक नर्सिङ अनि गेरियाट्रिक नर्सिङ अनि कम्युनिटी नर्सिङ। मेरो चाहिँ तिनवटा प्र्याक्टिकल गर्नु पऱ्यो। अनि मेडिसिन कोर्स त सबैलाई गर्नु परिहाल्छ, मेडिसिन कोर्स गर्नु पऱ्यो अनि थेसिस लेख्नु पऱ्यो। अनि त्यसपछि थ्योरी त थ्योरी नै गर्नु परेन, सबसे लकी चाहिँ
ए पढ्नै परेन।
पढ्नै परेन त्यो चाहिँ। तर आफूलाई त अब बेफाइदा अब भनौँ न, पढेको
अँ।
त्यो त केही थाहा हुन्छ
भए अझै कति कुराहरू सिकिन्थ्यो, कति कुराहरू थाहा हुन्थ्यो। तर अब लकी भनौँ कि अनलकी भनौँ न एक तरिकाले।
होइन, लकी नै भनेर अब यता काम पनि छ, घर पनि छ होइन,
अँ।
त्यो पनि हो, त्यो पनि हो।
छोरीछोरी पनि छ, लकी नै भन्नुपर्छ।
अनि त्यसपछि मैले चाहिँ तिनवटा प्र्याक्टिकल गर्नु पऱ्यो प्लस मेडिसिन कोर्स गर्नु पऱ्यो। अनि त्यसपछि एउटा होम एउटा के अरे एउटा होम एक्जाम दिनु पऱ्यो अनि थेसिस मात्रै गर्नु पऱ्यो। अनि त्यसपछि त्यो सिधेपछि
लाइसेन्स आयो।
लाइसेन्स आयो है। अब अर्को चाहिँ मेरो अरू साथीहरूले चाहिँ त्यस हेल्थ डिरेक्टरबाट अथोराइजेसन एप्लाई गरेर चाहिँ उनीहरूलाई पनि त्यस्तै हो प्रोसेस चाहिँ। तर म चाहिँ कलेज थ्रु गएँ। जस्तै मलाई चाहिँ अब जस्तै त्यो कलेज थ्रु गएको भएर मलाई मेडिसिन कोर्सहरू गर्न पनि पैसा लागेन कि, त्यो चाहिँ फाइदा भयो। तर मैले त्यसरी सोचेर गरेको त होइन, तर त्यसरी पऱ्यो कि। अब जस्तै बाहिरबाट त्यो जुन एक वर्ष कोर्स गर्नुपर्छ अथोराइजेसन, यो त्यो national fag course in national fag भन्ने हुन्छ, त्यो चाहिँ एक वर्ष पढ्नुपर्छ। अनि त्यो त्यसमा पनि त्यो मेडिसिन कोर्सहरू सबै त्यो मेडिसिन कोर्स, सोसल स्टडिज, अनि त्यहाँ त्यस्तै पढ्नुपर्छ। अनि त्यहाँ चाहिँ अब त्यस्तोतिर गयो भने, त्यताबाट गयो भने चाहिँ पैसा तिर्नु पर्थ्यो त्यति बेला, जस्तै मेडिसिन कोर्सहरू त्यो के के गर्नलाई चाहिँ पैसा। यता म चाहिँ कलेज थ्रु गएको भएर भनौँ न फ्री एजुकेसन थियो। अनि कलेज थ्रु गएको भएर मेरो चाहिँ त्यसरी भयो। त्यो सर्ट पिरियडमा टाइम चाहिँ लाग्यो, टाइम चाहिँ अलमोस्ट 2 वर्ष नै लाग्यो। तर पनि कलेज थ्रु नै गए पनि त्यसै सबै सब्जेक्ट चाहिँ पढ्नु परेन भनौँ न। यता कम्प्लिमेन्ट्री कोर्स जस्तै क्रेडिट ट्रान्सफर जस्तै क्रेडिट ट्रान्सफरै भयो नि मेरो त।
अब कति अब सब थ्योरी, सबै थ्योरी नै गर्नु परेन, तिनवटा प्र्याक्टिकल, थेसिस मात्र अनि मेडिसिन कोर्स मात्र गर्नु पऱ्यो भने चाहिँ क्रेडिट ट्रान्सफर। त्यस्तो यहाँ चाहिँ त्यस्तो चाहिँ भयो। त्यो अब त्यो पहिला त थाहा थिएन, पछि चाहिँ आफूले एप्लाई गर्दाखेरि चाहिँ त्यसरी नै मिल्दो रहेछ भन्ने भयो, सजिलै भयो। अनि त्यसपछि अब 2019मा चाहिँ मेरो नर्सिङको लाइसेन्स आयो। अनि नर्सिङको लाइसेन्स आएपछि सिकेएममा काम सुरु गरेँ। सिकेएम भनेको के भन्छ नेपालीमा, अब होम नर्सिङ।
मतलब पहिला चाहिँ कम्युनिटी नर्सिङ गर्नुहुन्थ्यो, अनि त्यसपछि अर्को वाला।
त्यसपछि फेरि अर्को, फेरि त्यहाँ चाहिँ अलिकति टाढा थियो मेरो काम गर्ने ठाउँ त्यो उता।
मतलब के फरक हुन्छ दिदी त्यो उमा हजुरले पहिला गरिरहेको त्यो as a health care worker र नर्सिङको वाला काममा चाहिँ के फरक पऱ्यो?
होइन, फरक त त्यस्तो छैन, त्यस्तो सेमै, केयरिङ त सबै सेमै हो, अलिकति अलिकति डिफ्रेन्ट त हुन्छ, तर त्यस्तो एकदमै त्यो काममा त्यस्तो धेरै डिफ्रेन्स त हुँदैन कि।
सेमै थियो?
अनि त्यसपछि यता के भन्छ, गेराट्रिक नर्सिङ भन्छ होला सिकेएमलाई।
सिकेएम भने त्यो त्यहाँ बिरामीहरू त्यहीँ बसिरहेको हुन्छन् अनि उनीहरूलाई
अँ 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 अँ
ए ओके,
पर्मानेन्टली बस्ने टाइपकोहरू हुन्छ।
पर्मानेन्टली भनौँ न त्यो।
मैले सुरुमा भने होला
ए मैले old age
Old age home.
Age केयरवाला type.
home care, age care, age care, बल्ल। फेरि अब यो नर्वेजियन पढेपछि इङ्ग्लिसै खाइदिने रहेछ क्या।
गाह्रो छ,
अब मलाई नर्वेजियनमा भन्न आउँछ, इङ्ग्लिसमा अब अहिले के हो के हो त्यो हुन्छ नि, अब वर्डहरू
अँ
बिर्सिसक्यो
पनि त्यो त्यो ठ्याक्कै त्यो हुन्छ नि ठ्याक्कै।
अँ
अब त्यत्रो इङ्ग्लिस पढ्यो होइन, हामी त अब नर्सरीदेखि सुरु गऱ्यो नि त, अहिले त इङ्ग्लिस त बिर्सिसक्यो कि,
बिर्सिसक्यो अहिले।
अँ
नर्वेजियनले खाइदियो भनौँ न, त्यस्तो हुन्छ कि अहिले त भन्नै आउँदैन इङ्ग्लिसमा पनि। अब त्यसमा अब त्यसपछि
अनि अहिलेसम्म त्यस्तै त्यही मतलब एज केयरमै गरिरहनु भएको छ कि
होइन, अब मैले एज केयर पनि 6 महिना मात्र, 4-5 महिना मात्रै गरेँ। अनि किनभने त्यहाँ चाहिँ अलिकति मलाई अलिक गाह्रो फिल भयो, धेरै पेसेन्ट दिने। कस्तो भने यहाँ उसमा सोभनरमा त्यही एज केयर होममा गरेको थिएँ। त्यहाँ चाहिँ कस्तो भयो भने मलाई अब एक त एज केयर होममा चाहिँ एउटा कस्तो हुन्छ भने एउटा वर्कलोड धेरै के यहाँ चाहिँ नर्वेमा चाहिँ। त्यो चाहिँ अब मलाई चाहिँ फिल भएको है, सबैलाई अरूलाई कस्तो फिल भयो थाहा भएन, मलाई चाहिँ अब कस्तो हुन्छ भने अब एउटा ड्युटीमा कहिलेकाहीँ एउटा मात्रै नर्स हुन्छ, 20-25जना बिरामी हुन्छ। अझ त्यति मात्रै भएर पुग्दैन, अब जस्तै अर्को डिपार्टमेन्ट अर्को, अब जस्तै आफ्नो आफ्नो एरिया बाहेक अर्को एरिया पनि हेर्नुपर्ने है।
एरिया बाहेक?
अनि यति धेरै बिरामी, अनि जम्मा इभिनिङमा त एकजना मात्रै हुन्थ्यो, अझ इभिनिङ ड्युटीमा त एकजना मात्रै, मर्निङमा बरु अब जस्तै डक्टर राउन्डहरू हुने भएको भएर मर्निङमा चाहिँ दुईवटा तिनवटा हुन्थ्यो, इभिनिङमा त एकजना मात्र। पेसेन्ट रेसियो भनौँ, नर्स पेसेन्ट रेसियो एकदमै हाई छ क्या भनौँ न डिफ्रेन्स।
ठिक,
अब एउटा एउटा नर्सले अब के मात्र भ्याउने, अब त्यत्रो 20-25 हजारको अब भनौँ न मेडिसिन प्लस इभन अझै पनि त्यो मात्रै होइन, मेडिसिन मात्रै होइन कि अझै पनि दुईवटा पेसेन्ट चाहिँ त्यति बेला चाहिँ म त्यहाँ काम गर्दाखेरि चाहिँ दुईवटा पेसेन्ट मेडिसिन त त्यो 20-25 जनालाई त आफूलाई एक्लैले गर्नै पऱ्यो, प्लस दुईवटा पेसेन्ट दिन्थ्यो कि त्यो दुईवटा पेसेन्टको चाहिँ अरू भनौँ अरू केयर पनि गर्नुपर्ने।
सबै चिज हेर्नुपर्ने,
तर अलिकति सजिलो चाहिँ सजिलो पेसेन्ट जस्तै पुरै बेड रिडन होइन कि अलिकति आफूले गर्न सक्ने दिन्थ्यो। तर पनि अब भनौँ न धेरै रेस्पोन्सिबिलिटी, एकदम रेस्पोन्सिबिलिटी।
धेरै रेस्पोन्सिबिलिटी भयो नि।
एउटा पेसेन्टलाई केही भयो भने त अरू त
भ्याएन।
गयो अय्या अय्या भन्नु।
भ्याउँदै भ्याउँदैन। अब भनौँ न अब यहाँ एउटा पेसेन्ट आया आया गरिरहेछ, एउटा पेसेन्ट त्यहाँ लडिरहेछ, अनि कस्तो कुनै भनौँ न अब सबै ठाउँमा नहोला, अब कस्तो फिल भयो भने अनि त्यो चाहिँ नर्सको काम हो, हामी किन गर्ने भन्ने जस्तो क्या। अब नेपालमा सबैजना नर्स भयो भनौँ, हस्पिटल छिर्ने बित्तिकै प्रायः नर्स हुन्छ, यहाँ चाहिँ एउटा नर्स अरू सबै हेल्थ केयर वर्कर हुने क्या।
ए
अनि त्यो चाहिँ अलिकति
ए
अनि उनीहरूले मेरो रेस्पोन्सिबिलिटी होइन भन्ने
मलाई चाहिँ अलिकति
अँ
छोडिदिने,
अब भनौँ न एउटा अब त्यो
हेल्प गर्ने
कस्तो गाह्रो हुन्छ क्या त्यो एज अ नर्स काम गर्न चाहिँ। यहाँ चाहिँ अलिकति रेस्पोन्सिबिलिटी एकदमै एकदमै बढी छ जस्तो लाग्छ मलाई चाहिँ। अब म गरेको ठाउँमा मात्रै त्यस्तो मलाई फिल भएको कि, तर अरू ठाउँमा पनि छ त्यो चाहिँ। अब फेरि अरूसँग कुरा गर्दाखेरि पनि यस्तै हो भन्थ्यो होइन, अब यस्तै होला। अब नर्स छैन भने पनि अब हुन त सर्टेजै होला यहाँ होइन, सर्टेज भएरै त्यस्तो भएको होला। अब भनौँ न आफूले कहाँ धेरै नै गाह्रो भयो क्या मलाई। अब त्यो एक त ल्याङ्ग्वेज भनौँ न हामीलाई अब
हाम्रो नेचुरल होइन नि त, होइन
नेचुरल होइन नि त हाम्रो। अब जस्तै भनौँ न अब हाम्रो इङ्ग्लिस त अब हाम्रो सानैदेखि पढेको भएर हामीलाई सजिलो।
पढेर सिक्यो
अब यहाँ त 1-2-3 वर्ष मात्रै ल्याङ्ग्वेज पढेर त गाह्रै हुन्छ, कम्युनिकेसन गर्नै गाह्रो, प्लस त्यो ल्याङ्ग्वेज ब्यारियर त भयो भयो, वर्कलोड त्यत्तिकै होइन।
गाह्रो हुन्छ कम्युनिकेट गर्नु त।
अनि प्लस अझ
अनि 6 महिनामा छोड्नु भयो त्यसपछि?
अझ वर्किङ इन्भाइरोमेन्ट हेर कति भनौँ कति कुराले एफेक्ट गर्छ कि भनौँ न। किन नर्सिङ जब मान्छेहरूले किन छोड्छ भन्दा धेरै कुराहरू, धेरै फ्याक्टरहरू छ क्या। अनि अब यहाँ चाहिँ रेस्पोन्सिबिलिटी एकदम धेरै, अब भनौँ न एज केयरहरूमा चाहिँ एकदमै त्यस्तो मैले भेटेँ। मैले त्यसपछि मलाई एकदम स्ट्रेस भयो क्या। अनि त्यसपछि अब भनौँ न अब एउटा पेसेन्ट मरिरहेछ यता, एउटा पेसेन्ट ढलिरहेछ यता, एउटा पेसेन्ट आया आया गरिरहेछ है। अब कहाँ के एउटा मान्छे चाहिँ आफै तल मेडिसिन लिने जाऊ, मेडिसिन दिने कि यता उठाउने कि त्यो हुन नि, अब भनौँ न कति गाह्रो छ क्या, सजिलो चाहिँ छैन यो जब चाहिँ भन्ने चाहिँ अब मलाई चाहिँ। अनि
त्यसपछि कहाँ जानुभयो, मतलब केमा गर्नुभयो?
त्यसपछि चाहिँ फेरि होम नर्सिङमा ब्याक भएँ,
ए ए
एज केयरबाट फेरि यता अर्कोतिर ट्रान्सफर भयो। तर त्यो पनि मैले चाहिँ अनि त्यहाँ काम गर्दा गर्दै त्यहाँ मलाई चाहिँ कस्तो फिल भएको थियो भने एकदमै गाह्रो फिल भएको थियो त्यहाँ चाहिँ। अब वर्कलोड अलिक धेरै भएको भएर अनि वर्किङ इन्भाइरोमेन्ट त्यति राम्रो थिएन। अनि मलाई चाहिँ यो ठाउँमा काम गरेर चाहिँ हुँदैन हुँदैन रहेछ भने काम त खोजिरहेको थिएँ अरू ठाउँमा पनि।
हुँदैन रहेछ,
अनि ठ्याक्कै फेरि अनि त्यो काम गर्दा गर्दै मलाई चाहिँ कतिखेर छोड्नु र अर्को काम खोजौँ भइरहेको थियो। अनि फेरि पहिलाको लिडरले, पहिला उता अर्को पहिला पुरानो जुन फर्स्ट काम गरेँ त्यहाँको लिडरले चाहिँ अर्को लिडरलाई चाहिँ यदि रेफर गरेछ, मलाई थाहा छैन।
रेफर गर्नु
मलाई उसले चाहिँ मलाई कल आयो अनि मलाई म्यासेज आयो, मलाई मेरो तेरो नम्बर चाहिँ मलाई चाहिँ पहिलाको तेरो लिडर उसको नाम भनेर उसले दिएको हो, यदि तँ काम गर्न चाहन्छस् भने चाहिँ मेरोमा यस्तो यस्तो काम छ, 100% फास्ट काम छ भन्यो।
ए
तर मैले एप्लाई गरेको नै होइन, फेरि अहिले जुन काम गरिरहेको छ त्यो चाहिँ एप्लाई गरेँ नि। अनि तँलाई रेफर गर्यो भनेर अनि त्यस्तो भन्यो। अनि अब आफूलाई काम चाहिरहेको थियो भन्नाले आफूलाई कस्तो कति छोड्यो म त।
छोडौँ छोडौँ भइरहेको थियो होइन।
अनि त्यसपछि त्यहाँबाट चाहिँ म जस्तो काम पनि गर्छु भन्ने भएको थियो। त्यति राम्रो इन्भाइरोमेन्ट थिएन त्यहाँ पहिला, त्यो यता अहिले छोडेको। अनि त्यसपछि हुन्छ नि त म आउँछु, म कुरा गर्छु भन्ने। अनि त्यसपछि त्यहाँ बोलायो, कुरा गरेँ। फेरि त्यहाँ पनि एउटा मात्रै पेसेन्ट हेर्ने रहेछ
ए
त्यहाँ 25-30 जना हेर्नमा त
एउटा। मलाई त अनि 25-30 जना, 25-30 जना, कहिले त 50 जना हेर्नुपर्छ नि।
है,
त्यहाँबाट एउटामा झर्दाखेरि त स्वर्ग।
अनि एउटामा झरेर स्वर्ग भयो नि, 1:1 है।
1:1 भयो नि त रेसियो त एकैचोटि।
अनि त्यसपछि भनौँ न त्यत्रो अब त्यत्रो आफूलाई त्यही चाहिरहेको थियो। अनि एउटा मात्रै हेर्नुपर्छ तैँले, अनि एउटा मात्रै हेर्नुपर्छ, गर्छस् गर्दैन भन्यो। त्यहाँ पनि मलाई अब त्यो इन्टरभ्यूमा बोलायो। अनि यस्तो यस्तो पेसेन्ट हो, अनि 1:1 हो, गर्छस् भने भन् भन्यो। अनि हुन्छ भन्यो मैले। त्यसपछि त्यहाँ एकैचोटि हुन्छ, मैले कामै नहेरिकन ओके भने। अनि त्यसपछि फेरि होम नर्सिङ एउटा मात्र स्टेसन, एउटा स्टेसन नर्स भनौँ न, एउटै मात्र पेसेन्ट हेर्ने। अहिले चाहिँ त्यो अहिले चाहिँ सजिलै छ। अब त्यत्रो अब त्यो भनौँ न त्यो एकैचोटि त्यो त्यस्तो इन्भाइरोमेन्टबाट काम अर्को चेन्ज हुँदाखेरि चाहिँ आफूलाई भनौँ न कामै खुसी भन्दा नि कामै होइन जस्तो फिल हुने कि
त्यो हेरिकन त खुसी लाग्यो,
अँ
भनौँ। 1:1मा झर्दाखेरि त यो त केही होइन जस्तो फिल हुँदो रहेछ। भनौँ बरु घरको काम गाह्रो, बरु काम
यहाँ सजिलो।
अँ
सजिलो, त्यस्तो त्यस्तो फिल भयो क्या मलाई त।
द अनि त्यो 1:1 हुँदाखेरि नि त्यो 1 1 मासतिर लाग्यो भने के गर्ने?
वान माथि भने अब यस्तो हुन्छ यहाँ चाहिँ तिम्रो कस्तो हुन्छ भने अब अलरेडी तिम्रो फास्ट भइसकेपछि चाहिँ जस्तै कुनै कम्पनीमा तिमी एज अ फास्ट आन्साते employee, fast Permanent employee भइसकेपछि चाहिँ तिमीलाई निकाल्ने अब भनौँ त्यस्तो हुँदैन, काम नपाउने भन्ने हुँदैन।
Permanent employee.
जसरी पनि कम्पनीले चाहिँ तिमीलाई दिनै पर्छ क्या अरू काम भनौँ न उनीहरूले त्यस्तो। अब त्यही पनि नर्सिङमा त कुन चाहिँ कहाँ कहिले चाहिँ खाली हुन्छ त भनौँ न।
अँ
अलरेडी त्यहाँ भएको मान्छेहरू अब फर्स्टमा छिर्न चाहिँ गाह्रो छ, तर त्यहाँ त्यहीँ काम अलरेडी गरिरहेछ भने चाहिँ गाह्रो छैन। अब
अनि हस्पिटलतिर नर्सिङ गर्न चाहिँ मन लागेन हजुरलाई
मन भन्दा नि अब मलाई चाहिँ मैले चाहिँ एप्लाई चाहिँ गरेको छैन।
कि
अब अहिले भन त्यतै जता सजिलो भयो त्यतै बस्यो।
त्यतै सजिलो भयो, त्यतै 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 भयो,
अँ
म चाहिँ फेरि एउटा काम सजिलो लागेपछि त्यो चेन्ज गर्ने बानी छैन। जता त्यही त नि एउटा सेटिस्फ्याक्सनको कुरा हो नि त।
आफू जहाँ सेटिस्फाई।
अब आफू जहाँ सेटिस्फ्याक्सन हुन्छ, आफूलाई जहाँ काम सजिलो लाग्छ, आफ्नो स्ट्रेस कम भनौँ न, स्ट्रेस हुँदैन त्यही काम। अहिले चाहिँ अहिलेसम्म त्यस्तो सुरुमा पनि एउटै पेसेन्ट हेरेको के।
सुरुदेखि एउटै पेसेन्ट त होइन नि, नै नै भन्न खोजेको त्यही पेसेन्ट मात्रै हेरिरहनु भएको त होइन भन्नु खोजेको।
होइन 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 होइन, गइसक्यो।
दुई चारजना गइसक्यो क्या, पिण्ड खाइसक्यो दुईजनाले।
अहिलेसम्म तिनवटा चेन्ज गरेँ भनौँ न, तिनवटा। यो थर्ड हो।
ए अँ
त्यसो धेरै त होइन रहेछ।
धेरै त होइन, त्यस्तो धेरै त छैन।
द अनि तपाईँको जस्तो यसमा चाहिँ त्यो लिडरसिप पोजिसनहरू पाउने यस्तो यस्तो हुन्छ हुँदैन, प्रमोसनहरू यताउति?
प्रमोसन त हुन्छ, आफ्नो एक्सपिरियन्स अनुसार हुन्छ। अब जस्तै जस्तै आफ्नो एक्सपिरियन्स कति भयो, तिम्रो जति एक्सपिरियन्स धेरै भयो त्यति प्रमोसन हुन्छ।
अनि त्यो जस्तो प्रमोट भयो भने चाहिँ के हुन्छ, धेरैजना नर्सहरूलाई हेर्ने हुन्छ कि कस्तो टाइपको हुन्छ?
प्रमोसन
अथवा लिडरसिप अलिकति हुन्छ नि, आफू ग्रो भइसकेपछि चाहिँ?
त्यो त्यस्तो यहाँ चाहिँ फेरि छुट्टै, अब त्यो एज अ लिडर काम गर्नलाई फेरि छुट्टै कोर्स गर्नुपर्छ कि, त्यसरी नेपालमा जस्तो डाइरेक्ट हुँदैन भनौँ न।
ए हो, ए ए
डगली लिडर जस्तो त्यो रेस्टुरेन्टहरूमा हुन्छ नि,
त्यहाँ त छुट्टै कोर्सहरू, छुट्टै कोर्सहरू गर्नुपर्छ। आफूले कोर्स गरेपछि चाहिँ, छुट्टै कोर्सहरू गरेपछि चाहिँ बल्ल त्यो पोजिसन पाउँछ भनौँ न।
ए
अब जस्तै अब अहिले मेरो गरेको ठाउँमा चाहिँ अब मेरो चाहिँ कस्तो छ भने नर्स चाहिँ एउटा मात्रै हो, म मात्रै हो। जस्तै एउटा मात्रै पेसेन्ट हेर्ने हो, त्यो पेसेन्टलाई चाहिँ एउटा नर्स चाहिँ कम्पलसरी भनौँ न, एउटा नर्स कम्पलसरी, अनि अरू चाहिँ सबै हेल्थ केयर वर्कर भनौँ न।
ए ए
जस्तै अहिले मेरो गर्ने ठाउँमा चाहिँ कस्तो छ भने मेरो कतिजना छन्, जस 24 hour care, 24 hour चाहिँ चाहिन्छ कि त्यहाँ चाहिँ।
ए मा
अनि त्यही भएर मान्छे चाहिन्छ। अनि कतिजना, 10 जना कि जस 10-12 जना चाहिँ हेल्थ केयर वर्करहरू, एउटा चाहिँ नर्स भन्।
ए भनेपछि 10-12 जना त्यो एउटा मान्छेलाई त्यो राउन्ड सिफ्टको उसमा
सिफ्टमा जस्तै अब अरू चाहिँ नर्स होइन कि, अरू चाहिँ हेल्थ केयर वर्कर भएको भनौँ न, हेल्थ केयर वर्कर।
हेल्थ केयर।
उनीहरूले हजुरलाई रिपोर्ट गर्छ भनेपछि
त्यस्तो हुन्छ। जस्तै
उनीहरूले औषधि दिन पाउँदैन होइन त त्यसो भए?
औषधि चाहिँ दिन पाउँछ, तर यहाँ चाहिँ कस्तो छ भने त्यस्तो औषधि दिन नपाउने होइन कि, औषधि दिन पाउँछ तर कोर्सहरू गर्नुपर्छ कि, उनीहरूले नै कोर्सहरू दिन्छ कि, कम्पनीले नै, जस्तै अनलाइन कोर्स भनौँ न, अनलाइन कोर्सहरू दिन्छ, अनि त्यो चाहिँ पास गर्नै पर्छ त्यो मेडिसिन दिनलाई चाहिँ भनौँ न।
ए ए जस्तो अनि उनीहरूले गर्न नपाउने अनि तपाईँले मात्रै गर्न मिल्नेहरू कामहरू चाहिँ त्यस्तो हुन्छ?
अब मेरो चाहिँ अब यस्तो हुन्छ, मेरो चाहिँ बढी पेपर वर्कहरू, बढी एडमिनिस्ट्रेटिभ वर्कहरू भयो होइन।
ए
अनि मैले चाहिँ ओभरअल हेर्नु पऱ्यो अब भनौँ न, रिपोर्टहरू प्लस अब मेडिसिनहरू मेन मैले अब मैले चाहिँ अलिक मेरो चाहिँ बढी रेस्पोन्सिबिलिटी हुन्छ, किनभने अब मेडिसिनदेखि लिएर एउटा पेपर वर्क भनौँ न सबै, अब जस्तै
रिपोर्टहरू यताउति गर्ने।
ओभरअल हेर्नु,
रुटिन ओभरअल हेर्नु पऱ्यो। अब जस्तै रुटिनहरू के कसरी गर्ने सबै एडमिनिस्ट्रेटिभतिर जान्छ कि मेरो चाहिँ अलिकति बढी केयरिङ, केयर, अब केयर त भयो भयो, प्लस एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटी पनि हुन्छ क्या भनौँ न। मैले चाहिँ ओभरअल हेर्नु पऱ्यो अब भनौँ न, मेडिसिनहरू कुरा भयो, चेक गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ मैले गर्नु पऱ्यो। अनि प्लस केयर त छँदै।
हायरिङहरू त हेर्नुहुन्न हजुरले?
हायरिङ चाहिँ हेर्दिनँ, हायरिङ चाहिँ हेर्ने फेरि छुट्टै लिडर हुन्छ क्या।
ए
म चाहिँ केयरिङतिर मेन ओभरअल एडमिनिस्ट्रेटिभतिर गयो भने फेरि हायरिङ चाहिँ फेरि लिडर मभन्दा माथि एउटा लिडर हुन्छ, त्यो लिडरले चाहिँ हायर गर्ने भनौँ न। यहाँ चाहिँ छुट्टै, यहाँ चाहिँ कस्तो त्यो काम के एउटै मान्छेले गर्दैन कि, एउटै मान्छेले गर्दैन।
गर्दैन। अँ। दिदी, अनि हजुरलाई यो सेक्टरमा हुन्छ नि आउनलाई चाहिँ के कुराले चाहिँ इन्ट्रेस्ट दियो
यो सेक्टरमा आउनलाई इन्ट्रेस्ट कसै, म चाहिँ खास सानैदेखि भनौँ न हेल्थ सेक्टरमा चाहिँ जान्छु भन्ने एउटा सानैदेखि थियो।
थियो?
अब खास फर्स्टमा त अब डक्टर बन्छु भन्ने थियो
अँ।
नेपालमा त त्यही त होइन, त्यही त हो नि, डक्टर इन्जिनियर
होइन, फर्स्टमा नेपालमा त्यही त हो नि, नेपालमा फर्स्टमा कि त डक्टर कि त इन्जिनियर कि त नर्स भन्ने थियो। मेरो चाहिँ फर्स्टमा चाहिँ अब डक्टर बन्ने थियो। अब त्यही हो त, टाइम सिचुएसन आर्थिक सबैले गर्दाखेरि चाहिँ अब नर्समा झऱ्यो, तर it's okay.
उम्, उम्,
त्यही त, म चाहिँ हेल्थ सेक्टरमा चाहिँ जुन भए पनि एउटा चाहिँ छिर्छु नि, एउटा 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 फिल्डमा चाहिँ म काम गर्छु भनेर पहिल्यैदेखि।
छिर्छु भने
अनि सानैदेखि चाहिँ आफू चाहिँ भनौँ न एउटा मोटिभेसन आफ्नै भित्र आफैभित्र चाहिँ एउटा यो फिल्डमा चाहिँ म काम गर्छु।
उम्,
प्लस अब पहिल्यैदेखि अब डक्टर नर्स इन्जिनियर एउटा रेपुटेड भनौँ न नेपालमा त त्यही त हो नि, यो जब भनेपछि एउटा रेपुटेड जब भन्ने हुन्थ्यो।
उम्, उम्, अँ, उम्,
इज्जत।
अनि त्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यो पनि भयो। प्लस अब मलाई चाहिँ सानैदेखि अब गाउँघरमा अब त्यो हुन्छ नि त्यो हेल्थ केयर चाहिँ अब भनौँ न त्यति हुँदैन थियो नि त। अब आफ्नै मेरो चाहिँ अब मेरो इन्सिडेन्ट चाहिँ मेरै भनौँ न अब उहिलेको पालामा मेरै आफ्नै फुपू चाहिँ एउटा डाइरिया जस्तो सानो भनौँ त्यो it's not a भनौँ एकदम ठुलो एकदम सिरियस डिजिज होइन, तर त्यो डाइरिया त्यो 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 बेलामा चाहिँ अब जस्तै पानी दिन नहुने भन्ने थियो होइन। पहिला अब धेरै वर्ष अगाडि चाहिँ अब जस्तै गाउँघरमा पानी दियो भने चाहिँ झन् बिरामी झन् खतम हुन्छ, बिरामी चाहिँ झन् त्यो त्यो पहिला थियो नि त्यस्तै भयो भनौँ न,
ए ए उम्,
डायरियामा झन् पानी दिनुपर्ने ठाउँमा पानी नै नदिने भन्ने।
अँ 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 त्यस्तो भन्ने हुन्थ्यो क्या।
उम्,
मेरै आफ्नै फुपू चाहिँ त्यसरी चाहिँ अब हामी त अझ 3-4 वर्ष कति वर्षको थियो कि अरे, अनि
ठिक ठिक, बित्नु भएको थियो।
उम्,
मेरो फुपू चाहिँ बिचरा त्यसरी बित्नु भयो क्या। मैले चाहिँ अब एउटा हुन्छ नि, एउटा मैले चाहिँ केही गर्नुपर्छ, अब हुन त अब केही गर्नुपर्छ भनेर त
जे होस् तपाईँ त्यति बेला सोच्नु भएको थियो, पछि बेला मौका पाउँदाखेरि हजुरले गर्नुभयो
त्यही त गर्नु पऱ्यो है। अब त्यति बेला चाहिँ अब त्यही त अब एउटा चाहिँ एउटा भनौँ न फ्यामिलीमा त्यस्तो अब हेल्थ केयर त्यो भनेको त त्यस्तो डाइरिया जस्तो कुराले पनि बित्नु पर्दाखेरि चाहिँ अलिकति हुन्छ नि आफूलाई पनि यो फिल्डमा चाहिँ मैले के गर्नुपर्छ, मैले भनौँ न गाउँघरमा चाहिँ मैले यसमा लागि पर्छु, मैले चाहिँ मेरो गाउँ भनौँ न आफ्नो जन्मेको ठाउँमा चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ थियो।
म यसमै लागि पर्छु भने
तर अब टाइम परिस्थिति कता कता होइन भने जस्तो आफूले गर्छु भन्दा भन्दै पनि अब कति कुराहरूले अब भनौँ न यहाँसम्म पुर्याइदियो अब गाउँ अब
म त स्टार्टै गरेको छैन कि अब भर्खर झसङ्ग भइरहेको एकचोटि।
त्यही त अब त्यो पनि एउटा मोटिभेसनल फ्याक्टर भनौँ न मलाई चाहिँ। अब मैले चाहिँ अब केही गर्नुपर्छ भन्ने चाहिँ थियो। अनि मैले चाहिँ अब त्यसरी चाहिँ एउटा मोटिभेसन, त्यो पनि एउटा मेरो मोटिभेसन थियो। मैले चाहिँ यति भनौँ न आफ्नो आफ्नो गाउँघरमा चाहिँ केही गर्नुपर्छ यो फिल्डमा भन्ने चाहिँ एउटा मोटिभेसन थियो सानैदेखि। अनि मलाई चाहिँ त्यही हो, अब त्यो एउटा त्यो पनि अब एउटा सोसाइटी भनौँ न, सोसाइटीको फ्याक्टर पनि भयो एउटा मोटिभेसन दिने। अब त्यही हो।
त्यही। अनि जस्तो हरेक दिन हुन्छ नि काम गरेर आउँदाखेरि चाहिँ त्यो एउटा आत्मसन्तुष्टि चाहिँ मिल्छ हजुरलाई, जस्तो मैले कसैको इन अ वे ज्यान बचाइदिइरहेको छु भन्ने टाइपकोले हुन्छ नि,
त्यो त हुन्छ नि, त्यो त किनभने एउटा कस्तो हुन्छ भने एउटा भनौँ न एउटा पेनमा भएको मान्छेलाई एउटा हेल्प गरेर जुन पेन रिलिफ गर्दाखेरि होइन, जुन त्यो त भित्रैदेखि नै भनौँ न आउँछ, त्यस्तो खुसी मिल्छ।
हुन्छ है? खुसी मिल्छ है?
अब जस्तै कसैलाई भनौँ न केयर भनौँ न कसैलाई हेल्प, त्यो भनेको अब यो फिल्ड भनेको आफ्नो मनदेखि आउनुपर्छ होइन। किनभने खालि भनौँ न कुनै कुनै कामहरू चाहिँ गर भन्यो भने गर्ने, यो काम त भनौँ न एउटा मनदेखि नै मैले चाहिँ गर्नुपर्छ, मनदेखि नै मैले चाहिँ हेल्प गर्नुपर्छ, जुन हुन्छ एउटा मनदेखि नै आउनुपर्छ कि यो फिल्डमा चाहिँ काम गर्नलाई चाहिँ। अनि त्यो आफूले गर्दाखेरि चाहिँ कोही बिरामी चाहिँ राम्रो हुँदा, कोही बिरामी पेन फ्री हुँदा चाहिँ धेरै खुसी लाग्छ एकदम हुन्छ नि, एउटा आफूलाई चाहिँ आत्मसन्तुष्टि चाहिँ हुन्छ।
अनि एररको लागि कतिको ठाउँ हुन्छ? मतलब I mean जस्तै एउटा औषधि छुट्यो भने अब ज्यान जाने खालको स्थिति आउने खालको या त्यस्तो खालको सिचुएसन कतिको आउँछ?
त्यस्तो त आउँछ नि, आउनु त किन नआउनु, आउनु त आउँछ। तर मैले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ नि परेको छैन।
परेको छैन।
तर अब मेडिसिनहरू चाहिँ कहिलेकाहीँ एरर त हुन्छ, किनभने काम गर्दा गर्दै कहिलेकाहीँ अब जस्तै फर इक्जाम्पल एउटा बिरामीलाई दिने प्यारासिटामोल अर्को बिरामी त्यो कहिले एउटा छैन, त्यो चाहिँ छैन।
ए तर ज्यान जाने खालको चाहिँ छैन।
अब एकचोटि चाहिँ भएको छ भनौँ न, कति बिरामी हुन्छ अब भनौँ न यो एउटालाई अब त्यो एकचोटि चाहिँ परेको थियो मेरो, तर त्यो ऊ होइन कि प्यारासिट चाहिँ त्यस्तो एकदम सिरियस मेडिसिन होइन कि एउटा त्यो चाहिँ
धन्यवाद।
कोठा नम्बर 302 को सट्टामा 303 परेर हुन्छ नि।
परेको थियो। हो त्यस्तो हुन्छ कि। अनि अब जस्तै बिरामीहरू टन्नै हुन्छ, एउटालाई दिनुपर्ने अरू कहिलेकाहीँ फर इक्जाम्पल कहिलेकाहीँ कस्तो हुन्छ भने बिरामीहरू टन्नै बसिया हुन्छ, कहिलेकाहीँ अगाडि राखिदिन्छ, त्यो अर्कोले अब त्यो
ए
खाइदिन्छ
खाइदिन्छ क्या भन्नु। त्यही भएर त्यो चाहिँ एकदम केयरफुल हुनुपर्छ। जस्तै त्यही भएर यहाँ चाहिँ कस्तो छ भने तिम्रो राख्नै पाउँदैन, त्यो डाइरेक्ट
त्यसकै
ए मुखमै
हातमै दिए अथवा
हातैमा दिने
ए
मुखमा खुवाइदिने त्यस्तो हुन्छ क्या। एरर त त्यस्तो
अँ
सिरियस एरर चाहिँ भएको छैन, तर सुनेको चाहिँ छ। अब जस्तो कति कति मेडिसिनहरू चाहिँ अब जस्तै भनौँ न अब डाइल्युसन गरेर दिनुपर्ने हुन्छ डाइरेक्ट। अब कुनै कुनै मेडिसिन डाइल्युसन नगर्नु डाइरेक्ट भनौँ न डाइरेक्ट बडीमा गयो भने त कार्डियाक एरेस्टहरू हुने, त्यो चाहिँ त्यो अब सुनेको चाहिँ छु, अब यस्तो गरेको थियो भन्ने हुन्छ, तर आफूले चाहिँ अहिलेसम्म त्यस्तो एक्सपिरियन्स चाहिँ परेको छैन, नपरोस् पनि।
भएको छैन, परेन, नपरोस् नपरोस्,
तर त्यो केयरफुल चाहिँ एकदम केयरफुल हुनुपर्छ यो फिल्डमा चाहिँ।
अँ
अलिकति केही सानो मिस्टेकले गर्दाखेरि पनि अब कसैको ज्यानै जान्छ नि, त्यो त एकदमै।
ज्यानै जान्छ।
त्यही भएर केयरफुल त धेरै केयरफुल हुनुपर्छ एकदमै हुन्छ नि।
यिनीहरूले औषध दिनुभन्दा अगाडि नै त्यो एकचोटि मलाई परेको छ क्या एम्बुलेन्समा, यहाँको उसले एम्बुलेन्सभित्र नर्स हुँदो रहेछ नि त, त्यो
तपाईँलाई एम्बुलेन्स ल्याउनु लानु पऱ्यो?
हुन्छ नि।
अरू कसैको लागि म नि गएको थिएँ क्या। अनि त्यो बेला उसले चाहिँ अर्को एकजना नर्स थिएन, ऊ एकजना मात्रै थियो, अनि अगाडि ड्राइभर थियो। अनि म त्यहाँभित्र बस्या भएर चाहिँ उसले औषधि दिनुभन्दा अगाडि यो औषधि एकचोटि हेर त, नाम यो नाम हो भनेर उसले सोधेको थियो क्या, जस्तो यो प्यारासिटामल नै हो नि होइन भनेर उसले मलाई नै भेरिफाई गराएको थियो क्या।
ए त्यो चाहिँ
त्यो दुईजनालाई भेरिफाई गर्नुपर्ने रहेछ क्या औषध दिनुभन्दा अगाडि।
थ्री चेक भन्ने हुन्छ क्या हाम्रो नर्सिङमा चाहिँ।
ए
जस्तै मेडिकल फिल्डमा चाहिँ तिनजना चाहिँ हाम्रो चाहिँ जस्तै कुनै पनि मेडिसिन दिनु अगाडि चाहिँ, जस्तै फर इक्जाम्पल अब एज केयरहरूमा चाहिँ मैले गरेको ठाउँमा चाहिँ जस्तै मेडिसिन पनि एउटाले प्रिपेयर गर्यो, अनि जस्तै फर इक्जाम्पल मैले प्रिपेयर गरेँ होइन, मैले त्यो मेडिसिन प्रिपेयर गरेँ, त्यहाँ त अब जस्तै
ए
छुट्याएर राख्नु भयो भनौँ न।
छुट्याएर राख्नु पऱ्यो पेसेन्टको एउटा मर्निङ इभिनिङ डेमा यो यो मेडिसिन पाउँछ भन्ने एउटा बक्स हुन्छ क्या, एउटा आफ्नै पेसेन्टको एउटा सबै एभ्री पेसेन्टको आफ्नै एउटा ऊ हुन्छ। अब मैले प्रिपेयर गर्यो अनि फेरि अर्कोले पनि भेरिफाई गर्नुपर्छ कि त्यो राइट हो कि होइन भनेर, अनि बल्ल दुईजनाको सिग्नेचर हुन्छ त्यहाँ। त्यसरी हुन्छ कि यहाँ नेपालमा पनि त्यस्तै होला, नेपालमा पनि त्यस्तै हो।
ए
किन हेल्थ सेक्टर भनेको त अलमोस्ट एउटै हुन्छ, त्यस्तो धेरै डिफ्रेन्स हुँदैन।
अँ
जस्तै पहिल्यै हामीले पढ्दाखेरि पनि थ्री चेक भन्ने हुन्थ्यो, अब मेडिसिन दिनु अगाडि चाहिँ तिनजनाले चाहिँ चेक गर्नै पर्ने होइन, अब कोही भएन भने बरु पेसेन्टलाई चेक गरौँ, यो ठिक हो है।
अँ हो अँ अनि मलाई
साइडमा बसेको मान्छेलाई चाहिँ
जस्तै है त्यही त यहाँ चाहिँ हुन्छ।
यो हो कि होइन हेरै भने भनेको थिएँ क्या, अनि हो भने भनेपछि अनि उसले बल्ल दियो क्या औषध।
अब जस्तै त्यही त मैले काम गर्दा नि त्यही त्यस्तो हुन्थ्यो क्या। अब मैले प्रिपेयर गरिसकेपछि पनि फेरि अर्को नर्स आएर फेरि फर्स्टदेखि नै यो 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 यस्तो भनेर चेक गरेर चाहिँ अनि बल्ल भेरिफाई यो ओके छ भनेर भेरिफाई गरेपछि बल्ल पेसेन्टतिर जान्छ कि त्यो मेडिसिन चाहिँ।
अँ त्यही कुरामा नि जस्तो म नेपालमा पनि धेरै ठाउँमा हस्पिटलमा बसेको छु क्या अरूको लागि कुरुवा टाइपको।
अँ
अनि मैले चाहिँ धेरै नै फिल गरेँ कि अब त्यो अघि भने जस्तै रस हुन्छ, पेसेन्ट्सहरू टन्नै हुन्छन् होइन, अनि एउटाले यता बोलाउँछ, अर्कोले उता बोलाउँछ, अर्को उता बोलाउँछ।
हो हो नि।
अनि एकदमै त्यो अब कति हस्पिटलहरूमा चाहिँ त्यो भर्खर पढ्दै गरेको अलिकति अलिक सानै
अँ अँ जस्तै
इन्टर्न टाइपवाला
सानै मान्छेहरू अलिक बस्दाखेरि चाहिँ उनीहरूबाट त्यो चान्सेस अफ एरर हुन्छ नि अलिकति हाई टाइपको।
त्यो चाहिँ अलिकति हाई हुन्छ। अँ
अनि उनीहरू आफै पनि नर्भस हुन्छन्, हामीभन्दा नर्भस हुने क्या कतिजना त।
अँ हो
अनि यसो उनीहरूको अनुहारमा हेऱ्यो त्यो अब स्ट्रेस पनि होला, कामको स्ट्रेस पनि होला होइन, अनि नर्भस पनि हुने।
अँ बिचरा अँ नि अँ
अनि नेपालमा त होइन, इन्डियामा अस्ति भर्खर रिसेन्टली इन्डियामा जाँदाखेरि अब इन्डियाको ठुलै हस्पिटल होला त्यो, अनि त्यहाँ पनि अब त्यो किनभने अब डक्टरले त अपरेसन गर्यो, ठुलो अपरेसन गर्यो, क्रिटिकल हुन्छ ऊ डक्टर पनि, उसले आफ्नै अब त्यही अनुसारको नै गरे हुन्छ, उसले त काटिदियो, कैँची काटिदियो हिँडिदियो नि त होइन। अनि त्यो त्यसपछिको काम त नर्सको काम पनि कति क्रिटिकल हुन्छ नि त।
त्यही त नि हो, सबै हो नि हो नि।
अनि उनीहरू पनि अब जस्तो दुईवटा बेड हुन्छ, अब मैले नै एक्सपिरियन्स गरेँ, दुईवटा बेड थियो होइन, अनि एउटा चाहिँ त्यो भिडियो इजीको लागि चाहिँ त्यो एउटा क्यामेरा जस्तो राखेर गरेको थियो क्या, रातभरि भिडियो इजी गर्नुपर्ने टाइपको थियो।
अँ
अनि नर्सले उतापट्टि अर्को एउटा बेड थियो, अनि त्यो उतापट्टिको बेडको मान्छेलाई हेर्दाखेरि चाहिँ त्यो भिडियो इजीलाई चलाइदिएर अब त्यो क्यामेरा त ठ्याक्कै मान्छे बेडमा लडिरहेको हुन्छ, उसले ठ्याक्कै त्यो मान्छेलाई नै क्याप्चर गर्नुपर्ने टाइपको थियो क्या।
अँ ए
अनि त्यो क्यामेरा चलाइदिएर अब क्यामेरा तलतिर क्या क्याप्चरै गर्न नपर्ने क्या।
ए
अनि मैले ठ्याक्कै देखिहालेँ, अब मैले देखेर त भने यो चलाइदिएको एकचोटि फेरि गर भनेर। अनि फेरि कति कुराहरू त्यहाँ मिसकम्युनिकेसन हुने क्या, ए गन्जागोल क्या।
अँ त्यही त
मलाई त्यो हस्पिटलमा त आमामा त्यो हस्पिटलमा गएपछि चाहिँ अनि लाइफ चाहिँ अलिकति हुन्छ नि
अँ हो
फ्राजाइल रहेछ।
भ्यालु, कस्तो भ्यालु लाग्ने के, भ्यालु लाग्ने, अनि अलिकति डिफ्रेन्टै फिल हुँदो रहेछ क्या त्यो हस्पिटलमा बस्दाखेरि चाहिँ।
भ्यालु लाग्छ हो त्यो चाहिँ हो हो त्यो त हो।
अनि तिनीहरूले चलाइदिन्छन् होइन, अनि फेरि अब उनीहरूलाई आउँदैन त्यो के हो, उनीहरूलाई थाहा रहन्छ फेरि।
अँ
अनि अर्को एउटा हुँदो रहेछ त्यो भिडियो इजीको लागि स्पेसलिस्ट टाइपको क्या, हेर्ने मान्छे छुट्टै हुँदो रहेछ, उसलाई बोलाइदियो भन्यो, अनि एउटाले बोलाइदियो भन्यो होइन, अब त्यो गयो उतातिर नर्सको काउन्टरमा गयो त्यो होइन, अब त्यो छैन गायब, 5 मिनट 10 मिनट गायब मान्छे उहाँ पेसेन्टमा अब कति हुन्छ नि त, उनीहरूको नि छुट्टै पीडा छ होइन, तर पेसेन्टको पीडा छुट्टै हुन्छ क्या, उसलाई त आफ्नो पेसेन्ट हो नि त, त्यो हस्पिटल जेसुकै होस् मतलब छैन उसलाई, उसको लागि त मेरो लागि त मेरो पेसेन्ट सबसे इम्पोर्टेन्ट हो नि त।
अँ अँ त्यही त बिचरा हो नि। हो हो नि छैन हो हो त्यो हो नि त
अनि त्यो कुरामा नर्सले हेर्दैन भने चाहिँ अनि रिस उठ्ने क्या।
हो हो
अनि 3 चोटि बोलायो, 4 चोटि बोलायो, 5 चोटि बोलायो, अनि काउन्टरमै गयो,
त्यही भएर
है
अनि उसले फेरि अब ऊ अन्तै गइसकेको हुन्छ, बिर्स्यो अब उसले त्यो 303मा पुरा बिर्स्यो क्या।
त्यही त्यही त खास त्यही त त्यो खास एउटा त्यो उसको पनि खास उसको प्रब्लम होइन कि त्यो एउटा वर्किङ इन्भाइरोमेन्ट हुन्छ नि, एउटा कामको लोड हुन्छ नि, त्यो कहिलेकाहीँ
अँ
यो चाहिँ कहिले न पुर्तालै नहुने खालको खाल्टो कि त्यो
गर्न
अँ
एकदमै ए त्यो
अँ
अनि फेरि अब जसले पनि भन्छन् कि अन्डर स्टाफ छ भनेर, तर कसैले पनि त्यसलाई उ गर्नलाई धेरैजना मान्छे अथवा एउटा सिस्टम हुन्छ नि अलिक बेटर सिस्टम हाल्दै हाल्दैनन् क्या।
अँ
सुनेको देखेको कहीँ पनि त्यो फुल्ली एकदम राम्रो सेटल भने त कहीँ पनि हुँदैन क्या है।
छैन छैन। अब त्यहाँ अब त्यही त त्यही हो क्या, अब यहीँ पनि त छैन।
यहाँ पनि जस्तै सेट गरेको स्ट्यान्डर्ड र तिमी रियालिटीमा गयो भने मिट अब नेपालमा जस्तो अब त्यो एकदम हाई त छैन भन्नाले यहाँ अलिकति त मिट भएको हुन्छ, तर 100% भन्दा भने कमै मिट भएको हुन्छ कि स्ट्यान्डर्ड चाहिँ।
छैन है।
जहाँ पनि अब यहाँ भनौँ न कति वर्कलोड छ, अब युरोप जस्तो ठाउँमा पनि भनौँ न एउटा नर्सले त्यत्रो पेसेन्टलाई हेर्नुपर्ने, एज केयरमा पनि त त्यो त फुल्ली केयर चाहिने ठाउँ हो नि त त्यो पनि। अब यस्तो ठाउँमा पनि अब त्यत्रो पेसेन्ट एउटा नर्सले त्यत्रो पेसेन्ट हेर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ जुन सोचेको, जुन पढेको, जुन होइन भनौँ न एउटा भनेको र देखेको कुरामा चाहिँ रियालिटीमा चाहिँ जे सपना देखेको थियो अब युरोपमा त अलिकति होला नि एउटा नेपाल छैन भने, तर
जे सपना देख्नुभएको थियो नेपाल जस्तो छैन होला भन्ने
सोचे झैँ जिन्दगी रहेनछ।
रहेनछ, त्यस्तै त्यस्तै हो कि त्यस्तै चाहिँ रियालिटीमा आफू जाँदाखेरि चाहिँ अलिकति नभेट
तर यहाँको एउटा सिस्टम चाहिँ दामी लाग्यो क्या मलाई, त्यो पेसेन्टले नर्सलाई बोलाउनेवाला क्या त, त्यो एउटा बटन जस्तो हुँदो रहेछ, धागो हुँदो रहेछ, यस्तो गरेपछि आइहाल्नु पर्ने क्या।
अँ बटन तान्यो, दौडिहाल्नु पर्ने हो।
अब त्यो क्याप्चर गर्छन् दिदी उनीहरूले कति टाइममा आयो भनेर?
त्यो चाहिँ त्यो त क्याप्चर गर्दैन त्यो चाहिँ अब त्यो चाहिँ बिरामी गइरहनु परेन टक्क।
गर्दैनन्? ए ए
भरे भरे कोही केही भयो भने चाहिँ होला। अब जस्तै
त्यो त नेपालमा पनि छन्।
तर काहीँ न काहीँ रेकर्ड हुन्छ होला है दिदी त्यो?
बिरामी नै बोलाउँछ, अनि त्यसपछि पेसेन्ट आएन, के अरे नर्स कोही पनि आएन, अनि त्यो मऱ्यो अरे पेसेन्ट होइन, त्यस्तो बेलामा त त्यो भयो
अँ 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 इन्भेस्टिगेसन त हुन्छ होला नि है।
त्यो त हुन्छ, त्यो त हुन्छ, तर त्यो चाहिँ थाहा छैन मलाई, त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन।
भने चाहिँ चेक हुन्छ होला।
तर अहिले त नेपालमा पनि छ क्या अरे नेपालमा।
अँ छ, उनीहरूले त्यो आउने बित्तिकै अनि त्यो दबाउँछन् क्या त्यो रातो त्यो ए गऱ्यो है भनेर क्या।
हो, किनभने त्यो धेरै त्यो बजेको बजे हुन्छ नि त त्यो, अब त्यो बन्द गरेर त्यो नआएसम्म त त्यो, अनि त्यही भएर हो कि।
अँ अँ ए त्यो फ्लाइट अटेन्डेन्ट त्यो एयरलाइन्समा उ गर्दैन त्यो टाइपको क्या, पहिला उनीहरूले त्यो बटन अफ गर्छन् होइन, अनि बल्ल के भयो भनेर सोध्छ नि त।
अँ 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 हो हो, त्यही त।
अँ अनि सही रहेछ नि पुरै, अब टक्क खानेकुराको नि मेन्यु हुँदो रहेछ होइन यहाँ।
यहाँ चाहिँ त्यो चाहिँ अब कति कुरा चाहिँ छ राम्रै भनौँ न, अब नेपालसँग त कम्पेयर गर्न त
तर त्यो
जे होस् एकचोटि
मिल्दैन, तर
इमर्जेन्सी सेवा चाहिँ लास्ट यहाँ
अँ
यहाँ त
खत्तम है यहाँको, छ्या।
तर यस्तो यस्तो लाग्यो मलाई चाहिँ, मर्न दिँदैनन् कसैलाई पनि होइन, गएर हस्पिटल गइसकेपछि चाहिँ तिमीलाई केयर चाहिँ गरिदिन्छ, तर कुन बेला गर्छ अब 6 घन्टामा गर्छ कि 8 घन्टामा गर्छ त्यो चाहिँ।
हो त्यो चाहिँ हो। के थाहा छैन। त्यो चाहिँ अलिकति यहाँ चाहिँ अन्डर स्टाफै छ क्या, डक्टरदेखि लिएर नर्सिङ सबै जहाँ गयो पनि
अन्डरस्टाफ त होला, चिल क्या एकदम। अब त्यो अलिकति स्ट्रेस नलिकन क्या, जस्तो बिरामी आयो ल सबै पेनमा छ यार छिटो छिटो गर्नुपर्छ, त्यो चाहिँ होइन, आरामले चिलमा ल एउटा ए ल आयो ल बस भन्ने, अनि त्यसपछि हेऱ्यो भने
उनीहरूलाई स्ट्रेसै छैन। होइन छैन। अँ अँ अँ
के भयो ए रगत अलि चुहिएको रहेछ, ठिक छ ठिक छ बस्दै गर भनेर।
प्यारासिटामोल खाएर
त्यो चाहिँ अलिकति हो त्यो चाहिँ
सास चलिरहेको छ होइन, बस बस बाबु बस भनेर।
म मेरो अब एङ्कल अस्ति नै फुटबल खेल्दा गएँ होइन, अब नभाँच्यो कि के भयो यत्रो सुन्ने है, अनि हिजो बेलुका भएको, अब आज बिहान गएको उमा कति 9 बजेतिर गएको, 2-3 बजे बल्ल चेक गरेँ क्या, बल्ल एक्सरे गर्न पठायो बल्ल।
ए अँ
है
अब त्यो खुट्टा भाँचिया रहेछ भने त आफूलाई कत्रो पिर परिसक्यो, त्यहाँ फ्र्याक्चर भएर रहेछ भने त होइन, धन्न केही भएर रहेछ।
अलिकति त्यो चाहिँ यहाँ त्यही हो, अन्डर स्टाफै हो यहाँ। अब डक्टरको पनि अब सर्टेज छ नि,
हाम्रो एकजना दाईको यहाँ त्यस्तै भएको छ, के अरे दाईको एपेन्डिक्समा समस्या रहेछ। यहाँ पहिला सुरु त्यो जिपीलाई गएर भनेछ, जिपीलाई गएर भन्दाखेरि चाहिँ ए केही पनि होइन भनेर प्यारासिटामोल र पानी खा भनेर पठाइदियो।
त्यही हो।
ए
अनि दोस्रोचोटि जाँदाखेरि अलिकति डोज बढाइदियो पठाइदियो। तेस्रोचोटि जाँदाखेरि अब प्यारासेटको ठाउँमा आइब्रो दियो
Oh my God.
ए
पठाइदियो। अनि दाई भरे नेपाल जानुभयो, नेपाल जाँदाखेरि अब त्यो एकदम क्रिटिकल पुगिसकेको रहेछ, अब त्यो झन्डै झन्डै बस्ट हुने ठाउँमा पुगिसकेको रहेछ होइन।
Infection भइसक्यो, इन्फेक्सन। ओ my गड, अनि त्यो त एकदम डेन्जर भयो नि।
यो यस्तो वाला सिनेरियो चाहिँ झ्याउ के।
हो यस्तो कुराहरू त्यो चाहिँ अलिकति त्यही त अलिकति उ छ त्यो चाहिँ।
त्यो नि हो फेरि अब नेपालमा जे भयो नि काटिदिइहाल्छ नि नेपालमा, सानो भयो भने अपरेसन गर्नुपर्छ यो निकाल्नुपर्छ भनेर च्याट काटेर।
अनि तर होइन त्यो जिपीले अब हेर्दा नि हेरेन क्या, त्यो एकचोटि स्क्यानै मात्र गराए मात्र भए पनि थाहा हुन्थ्यो
यहाँ चाहिँ
हो त्यो चाहिँ अलिकति सिरियसली चाहिँ लिँदैन, अलिकति कहिलेकाहीँ चाहिँ अलिक
नि होइन।
नेपालमा चाहिँ हस्पिटलको मान्छेले नै
यहाँ चाहिँ म पैसा तिर्छु हेर्दैन भन्यो भने अह हुँदैन भनिदिन्छ।
हो।
नेपालमा कमसेकम म पैसा तिर्छु भन्यो भने हेर्दै भन्यो भने त हेर्नु त हेर्छ नि कमसेकम होइन।
नेपालमा त त्यसो भने त त्यो चाहिँ हो, त्यो पनि हो।
नेपालमा चाहिँ नजाने कुरा नि गरिदिन्छन् उनीहरूले नै, अर्जेन्सी क्रिएट गरिदिन्छ होइन, ओहो यो तपाईँको त काट्नै पर्छ है, यो त निकाल्नै पर्छ हजुर भनेर भन्यो भने त्यहाँ भनेपछि डक्टरले भनेपछि काट्नै पर्यो।
ए
गर्ने
यहाँ चाहिँ आफैले अर्जेन्सी निकालेर मेरो चाहिँ काट्दैन है, मलाई यहाँ घोचिरहेको छ क्या भन्ने टाइपको।
अँ
फ्याट फ्याट छटपटाइन त हेर्दै हेर्दैन कसैले।
त्यही त नि, त्यो चाहिँ अलिकति ऊ छ।
अनि दिदी साँच्ची ए अब जस्तै यहाँ नेपालबाट नर्सिङकै लागि भनेर मसँग एक दुईजनालाई कुरा गरिरहेको थिएँ, आउनको लागि चाहिँ हजुरको सल्लाह चाहिँ कस्तो छ? अब नेपालबाट नेपालमा नर्सिङ गरेको अनि त्यसपछि यहाँ आउन खोजेको या यहाँ आएर नर्सिङ गर्नेको लागि वातावरण कस्तो छ, हजुरको सल्लाह तिनीहरूलाई चाहिँ?
अथवा हजुरलाई प्रोसेस नै थाहा छ भने पनि त्यो नि भनिदिनु न दिदी।
के के गर्नुपर्छ यदि न
अब प्रोसेस चाहिँ एक्ज्याक्टली अहिले फेरि एकदमै चेन्ज भएको छ। मेरो पालोमा जुन प्रोसेसहरू थियो अहिले त्यो छैन है। अब अहिले एकदम चेन्जिङ छ भनौँ न, धेरै कुराहरू चेन्ज छ। अहिले चाहिँ अलिकति सजिलो चाहिँ के बनाइदिएको रहेछ भने जस्तै नेपालमै nursing PCL nursing plus BSc nursing गरेको छ भने चाहिँ डाइरेक्ट वर्किङ भिसामा चाहिँ एप्लाई गर्न मिल्दो रहेछ, स्किल वर्कर भनेर एप्लाई गर्ने।
ए
तर त्यहाँ चाहिँ अहिले कस्तो छ भने त्यहाँबाट पहिला हेल्थ डिरेक्टोरेट भन्ने जुन अफिसियल त्यो ऊ छ यहाँको हेल्थको, त्यो भनौँ न
हेल्थको लागि, हेल्थ केयरहरूलाई।
त्यो
सबै यो हेल्थ सेक्टरको लागि चाहिँ एप्लाई गर्ने, अथोराइजेसनको लागि चाहिँ एप्लाई गर्ने, त्यहाँ गएर पहिला एप्लाई गर्ने, आफ्नो सबै डकुमेन्टहरू पठाउने, त्यसपछि उसले चाहिँ के के पुगेको छैन भन्छ होइन। अनि त्यो भनेपछि त्यो गरिसकेपछि त्यो आफ्नो अथोराइजेसन आइसकेपछि चाहिँ अनि युडिआईमा गएर एप्लाई गर्ने रहेछ। अनि युडिआईमा गएर चाहिँ एप्लाई गरेपछि युडिआईले अहिले 3 वर्षको भिसा दिँदो रहेछ।
ए सिधै
एकजना आएको छ, मैले पनि भर्खरै आजै कुरा गरेको त्यो बहिनी, म अब धेरै कुराहरू चेन्ज भएको छ नि त। अब पहिला 10 वर्ष अगाडि र अहिलेको त भास्ट डिफ्रेन्स छ। पहिला पहिला धेरै सजिलो थियो, फेरि बिचमा एकदमै गाह्रो बनाएको थियो। अनि फेरि अहिले चाहिँ फेरि पहिला पहिला चाहिँ यो सिस्टम थिएन, जुन अब भनौँ न वहीँबाट त्यस्तो थिएन, त्यस्तो थिएन, अहिले चाहिँ त्यस्तो बनाएर रहेछ।
वहीँबाट काम सिधै अथराइजेसन दिने खालको चाहिँ थिएन।
अनि एउटा बहिनी चाहिँ पिसिएल गरेको बहिनी आउनुभएको रहेछ, हस् 1 वर्ष जति भयो अरे। अनि त्यो बहिनीसँग कुरा गरेको थिएँ, त्यो बहिनीले चाहिँ के भन्यो भने त्यही फोनमा कुरा गरेको भनौँ न। अनि फोनमा बहिनी कस्तो छ अहिले भन्दाखेरि सोच्दाखेरि पहिलाभन्दा धेरै डिफ्रेन्ट रहेछ। अनि हेल्थ डिरेक्टरमा गएर पहिला अथोराइजेसन लियो अरे, पिसिएल भनौँ न। फेरि नर्सिङ पनि दुई थरी छ कि बिसिएल नर्सिङ एसएलसी पास गरेपछिको जुन भन्नु नर्सिङ प्लस +2 साइन्स गरेपछि बिएससी नर्सिङ भन्ने पढ्नु पाउँछ नि त। अनि त्यो बहिनी चाहिँ पिसिएल नर्स रहेछ। अनि के अरे अनि अथोराइजेसन आइसकेपछि युडिआईमा भिसा एप्लाई गर्ने रहेछ। अनि भिसा जब सिकर भन्ने, तर क्याटेगोरी चाहिँ स्टुडेन्ट क्याटेगोरी नै हुने रहेछ अरे।
अनि त्यो चाहिँ कस्तो जब सिकर भनेर, अब जस्तै जब सिकर भने
त्यो चाहिँ अलिकति
त्यो ऊ टाइपको जस्तो मैले बुझेअनुसार चाहिँ जस्तो तपाईँ एज अ नर्स अथवा as a pharmacist, as a doctor यहाँ प्र्याक्टिस गर्नको लागि चाहिँ ल्याङ्ग्वेज एउटा ब्यारियर छ नि त।
झ्याउ क्या है,
सो त्यो ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ additional requirement to practice as a doctor, as a nurse, as a pharmacist भनेर चाहिँ त्यो क्याटेगोरीको भिजा दिँदो रहेछ।
ल्याङ्ग्वेज बाहिर visa
अनि त्यो चाहिँ स्किल वर्कर टाइपको ट्रिट गर्ने, तर फेरि चाहिँ स्टुडेन्ट क्याटेगोरी टाइपको के।
भिसाको क्याटेगोरी चाहिँ स्टुडेन्टकै रहेछ कि। अनि त्यस्तो नेपालबाट त्यही फेरि कस्तो रहेछ भने 3 वर्ष भिसा पनि एकैचोटि नदिने रहेछ, फेरि 1 वर्षको दिने।
ए कम्प्लेक्स है यिनीहरू त।
पहिला हाम्रो गर्थ्यो नि हामीलाई त्यो एज ए स्टुडेन्ट आएपछि त्यही रहेछ, अनि केही चेन्ज छैन।
अहिले पनि त्यही हो।
अब फेरि कस्तो रहेछ भने त्यो 3 वर्ष गनिने पनि फेरि भिसा प्रोसेसिङदेखि गनिँदो रहेछ अरे, त्यो त कामै भएन नि त। अनि भिसा प्रोसेसिङमै टाइम 1 वर्ष, त्यो बहिनीको कस्तो भयो अरे भने
भिजा आउनलाई 4-5 महिना लगाइदियो भने त
भिसा आउन कहाँ 4-5 महिना, 13 महिना लाग्यो अरे।
ल
अनि भिसा प्रोसेसिङमै 13 महिना लाग्यो, उसको त 1 वर्ष त लस भयो नि त। अनि त्यो 2 वर्षमा उसले ल्याङ्ग्वेज त 1 वर्षमा त कसैलाई त गाह्रै हुन्छ थर्ड लेभलसम्म गर्न त, किनभने लागि लागि परेर पनि गाह्रै छ।
लागि परेर गर्नुपर्छ। अनि त्यो त अनि मैले त्यही लागि परेर गर्नुपर्छ।
अनि
अनि काम नै यहाँ बस्न त सपोर्ट गर्न गाह्रो हुन्छ नि त,
अनि काम नै त्यत्रो भनौँ न महँगो छ यहाँ। अनि त्यसपछि युडिएमा एप्लाई गरेपछि त्यो 1 वर्षको दिँदो रहेछ अरे। अनि 1 वर्ष दिएपछि यहाँ ल्याङ्ग्वेज 1 वर्ष पढ्यो। अनि ल्याङ्ग्वेज सकिसकेपछि चाहिँ फेरि 6 महिना सोसल स्टडिज यहाँको त्यो भनौँ न सोसल स्टडिज पढेर चाहिँ अनि बल्ल फेरि ल्याङ्ग्वेज पढेर पनि फेरि एक्जाम दिनु पऱ्यो। अनि एक्जाम दिएर बल्ल पास भएपछि ल्याङ्ग्वेज प्लस दुइटै पास भएपछि अनि त्यसपछि फेरि जब सिकिङ, फेरि त्यो 3 वर्षमा जब पनि आफूले खोज्नुपर्ने।
झ्याउ रहेछ।
अझै त झ्याउ भयो नि त, कि त उनीहरूले अब भनौँ न अलरेडी काम दिन्छु भनेर अलरेडी फिक्स भएको भए त ल भने अलिकति भनौँ न। अनि आफूले काम खोज, काम भन्ने बित्तिकै कहाँ पाउँछ त। अनि भर्खर आएको मान्छेहरू अब चिनेको हुँदैन, रेफरेन्स हुँदैन,
अझ हजुरले जस्तो अलिअलि कोर्स थपै पढ्नुपर्ने होला फेरि
अनि पढ्नुपर्ने। अनि त्यसपछि त्यस्तो अलिकति गाह्रो चाहिँ गाह्रो। फेरि ल्याङ्ग्वेज पनि कस्तो छ भने नर्सिङहरूलाई तिम्रो पास मात्रै भएर भएन कि,
के हुनुपर्छ
तिम्रो युनिभर्सिटीबाट थर्ड लेभल पास मात्रै गरेर त्यसको फेरि ग्रेडिङ हुन्छ त्यहाँ।
ए
जस्तै युनिभर्सिटीबाट पढ्यो भने तिमीलाई जस्तै त्यसको ग्रेडिङ ABCD हुन्छ नि, तिनटैमा लिसनिङ, राइटिङ र स्पिकिङ हुन्छ तिनवटामा। अब कुन ग्रेड ल्यायो त तिमीले? अब पहिला मेरो पालोमा चाहिँ 2017मा चाहिँ कस्तो थियो भने तिम्रो एग्रिगेटमा त्यो लिसनिङ, राइटिङ र स्पिकिङमा एग्रिगेटमा सी ल्याए नै हुन्थ्यो।
ए
अहिले चाहिँ इच ब्यान्डमा 6, के अरे सी, सरी
सी
ए
6 होइन, सी ल्याउनु आइएल्सको जस्तै भयो क्या।
आइएल्सको जस्तै स्कोर जस्तै
अहिले चाहिँ इच ब्यान्डमा लिसनिङमा पनि मिनिमम सी ल्याउनु पऱ्यो, स्पिकिङमा पनि मिनिमम सी ल्याउनु पऱ्यो, राइटिङमा, राइटिङ, स्पिकिङ अनि लिसनिङ, राइटिङमै पऱ्यो, रिडिङ त राइटिङमै पऱ्यो होइन।
रिडिङ
त्यो तिनटैमा चाहिँ सी ल्याउनु पऱ्यो। डी आयो, एउटामा डी आयो कि गयो, नपाउने। पहिला हाम्रो मेरो पालोमा चाहिँ कस्तो थियो भने एग्रिगेटमा जस अब जस्तै फर इक्जाम्पल मेरो स्पिकिङमा बी आयो भने मेरो राइटिङमा डी आए पनि त कभर अप भयो नि त, एग्रिगेटमा सी भयो नि त।
भने त्यो कभर अप हुन्छ,
तर अब त्यो छैन क्या, अझै गाह्रो बनायो, किनभने त्यो त ठिकै पनि ठिकै हो। जस्तै हेल्थ सेक्टर भनेको त तिमीले अब भनौँ न एक हिसाबले कम्युनिकेसन, तिम्रो ल्याङ्ग्वेज ब्यारियर हुने बित्तिकै कम्युनिकेसन त ग्याप भइहाल्यो होइन।
एक हिसाबले ठिकै हो,
तिम्रो कम्युनिकेसन ग्याप हुने बित्तिकै तिमीले केयर त प्रोभाइड गर्न सक्दैन। जुन प्रब्लमको लागि आएको भनौँ नबुझेपछि त कसरी तिमीले केयर गर्छौ त कम्युनिकेसन अनि यहाँ भएन होइन।
सकिगयो नि। यहाँ यहाँ भनेर देखाएर मात्र भएन,
त्यही भएर त्यो चाहिँ एक तरिकाले राम्रै पनि हो, त्यो बढाएको चाहिँ राम्रै पनि हो। जस्तै अहिले चाहिँ त्यही हो। अनि अब कतिजनाको पहिला पनि हाम्रो पालामा पनि कतिजनाको एग्रिगेटमा अब भनौँ न बिएससी नर्सिङ गरेरै आएकोहरू पनि ल्याङ्ग्वेजले गर्दाखेरि नर्सिङमा भएन क्या, पाएन क्या।
नपाएको हो नि।
As a health care worker पायो तर नर्सिङमा पाएन।
कतिको ठुलो छ दिदी यहाँ ओस्लोमा? अब बाहिरको त थाहा छैन, नर्सिङवाला या हेल्थ केयर वर्करवाला कम्युनिटी नेपालकोवाला चाहिँ कतिको ठुलो छ? मतलब कि औँला हातमा गर्ने खालको यो स्थिति छ कि छ अलिकति?
छ अहिले त धेरै बढेको छ, धेरैजना नै छ अहिले। अब कतिजना यहीँ पढेकोहरू हुनुहुन्छ होइन। अब कतिजना चाहिँ कम्प्लिमेन्टरी कोर्स त्यही एक वर्ष भनौँ न, त्यही अथोराइजेसन पाइसकेपछि यो त्यही नपुगेकोहरू गरेर एक वर्षको पढेर अब त्यसमा पनि त्यही नेसनल फाक भनौँ न, त्यसमै सोसल स्टडी, मेडिसिन त्यो के के पर्छ त्यो सबै गरेर चाहिँ गरेको हुन्छ। कतिको यहीँ पढेर यहीँ आउनु भएर आइसकेपछि यहीँ कलेज थ्रु पढेर भनौँ न एज 3 वर्ष कोर्स पढेर धेरैजना छन् अहिले, धेरैजना नै हुनुहुन्छ।
कसैले हजुरहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी थाहा हुन्छ या कसरी भेट्न सकिन्छ हजुरहरूलाई? अब जस्तै हजुरलाई त हामीले पर्सनल्ली चिनेर छुट्टै भयो, तर अब कसैले खोज्छु भन्यो भने चाहिँ या अब यहीँ नर्स पढेको कोही या नर्समा काम गरिरहनु भएको कोही छ भनेर कसैले खोज्न प्रयास गर्यो भने चाहिँ कसरी?
अँ एउटा नर्सिङ सङ्घ खोल्नु पऱ्यो त्यतिखेर।
त्यो चाहिँ हो, त्यो चाहिँ एउटा जरुरत छ जस्तो लाग्यो, बल्ल मलाई फिल भयो है आफूले कुरा। त्यो चाहिँ हो अब, किनभने हो आफूले अब म अब आफूहरूले मलाई अब पर्सनली चिन्नुभयो, तर अब कतिजना होला नि यहाँ। अब जस्तो फर इक्जाम्पल अहिले नयाँ आउनुभएकोहरू पनि अब कतिजनालाई भनौँ छैन नि त, ठिक हो, रेफरकै लागि भयो भने त्यही त, त्यो चाहिँ अब त्यो चाहिँ एक्ज्याक्टली कुनै पनि अफिसियल छैन।
अब त्यही रेफरकै लागि मात्र भए पनि हुन्छ नि होइन? छैन है।
त्यो चाहिँ जस्तै नेपाली समाज नर्वे भन्ने छ, त्यो चाहिँ सबैको लागि भयो, त्यसमै पनि कन्ट्याक्ट गर्न सकिन्छ। अब त्यसमै पनि अब नेपाली समाज नर्वे भनेको त कति पोस्टहरू कति थाहा नभएको कुराहरू त्यसमै आइरहेछ आउन त होइन।
अँ त्यो फेसबुक ग्रुप भन्नुभयो होइन? अँ
फेसबुक अब त्यसमै पनि अब कन्ट्याक्ट गऱ्यो भने अब जस्तै कोही हुनुहुन्छ भनेर सोध्यो भने त्यहाँ अब त्यहाँ त्यसरी चाहिँ गर्न सकियो।
भनेपछि त्यसमा कोही हुनुहुन्छ भनेर सोधेर गर्नु, त्यसरी चाहिँ गर्न सकियो। ठिक ठिक,
किनभने ठ्याक्कै त्यो जस्तै
नत्र एउटा जाने मिल्ने ठाउँ चाहिँ छैन।
छैन, जस्तै नेपाली नर्सेस इन नेपाल के समथिङ त्यो छ एउटा पेज नेपालको चाहिँ, त्यस्तो चाहिँ यहाँ छैन। त्यो चाहिँ एउटा बनाउनु पर्ने अहिले चाहिँ अलिकति
अँ
दिदीले इनिसिएट लिनुभयो भने
अँ
ए
राम्रै हुन्छ होला है।
अँ
हो। अब त्यहाँ भनौँ न कति नयाँहरू आउनुभएकोहरू हुन्छ नि, उहाँहरू चाहिँ सजिलो हुन्छ त्यस्तो बनायो भने चाहिँ एउटा अब कुरा गर्नु पर्ला केही भनौँ न यस्तो एउटा पेज बनायो भने त्यहाँ भनौँ न कन्ट्याक्ट गर्नलाई, अथवा कति ठाउँमा कसो हुन्छ भने कति ठाउँमा अब मान्छे चाहिरहेको हुन्छ, थाहा हुँदैन नि त कति कुराहरू भनौँ न कतिजनालाई थाहा हुँदैन।
थाहा हुँदैन नि, त्यही त। यहाँ कतिजनाले चाहिँ अपर्च्युनिटी कहाँ काम पाइन्छ भनेर खोजेर
अँ
हो नि, अनि चाहिएको ठाउँमा चाहिँ मान्छे त्यो त अब त्यही त, त्यो चाहिँ अलिक कम्युनिकेसन ग्याप भनौँ न होइन, अब त्यो चाहिँ चाहिने, त्यो चाहिँ चाहिन्छ।
बस्ने, अनि चाहिएको ठाउँमा मान्छे भेट्नु दिनु। धेरै लामै कुरा गरियो है,
के अरे? अँ
धेरै नै लामो भएछ।
1 घन्टा 20 मिनट जति भएछ।
1.5 घन्टा भएछ होला। ए अनि साँच्ची दिदी, यहाँ अब जस्तै कोही नेपालबाट आएको या आउन चाहने, अनि त्यसपछि अब जस्तै कनेक्सन खोज्ने, पब्लिक रिलेसन खोज्दा नर्स अब हुन्छ नि, यहाँ त अब कम्युनिटी रहेछ थाहा भयो, तर यदि कसैले कन्ट्याक्ट या केही अब हेल्प इन्साइटदेखि लिएर जे पनि हुनसक्छ नि, त्यो हेल्प माग्न कसैले ट्राई गर्यो भने चाहिँ अब हजुरहरूलाई कसरी भेट्न सकिन्छ? जस्तै हामीले पो पर्सनल्ली भेटे थाहा छ होइन, तर यदि थाहा नभएको मान्छेले हजुरहरूलाई भेट्न खोज्यो भने चाहिँ कसरी भेट्न सकिन्छ होला त?
त्यही एउटा अफिसियल पेज भन्दा नि फेसबुक पेज चाहिँ बनाएको छ। त्यो चाहिँ भनौँ नेपाली नर्सेस नर्वे भन्ने एउटा पेज छ, त्यही कन्ट्याक्ट गर्नुभयो भने पनि भनौँ न कन्ट्याक्ट हुन त्यहाँ भेट्न सकिन्छ।
त्यहाँ पोस्ट गरेर त्यहाँ गरेर भेट्न सकियो।
नेपाली नर्सेस नर्वे त्यो पेजमा गएर चाहिँ अब भनौँ न त्यहाँ लेखिदिनु भयो भने चाहिँ कन्ट्याक्ट गरिन्छ। किनभने यहाँ नेपाली नर्सेस नर्वे ग्रुपमा चाहिँ हामी धेरै नर्सेसहरू एड हुनुहुन्छ होइन। त्यही ग्रुपमा गएर चाहिँ पोस्ट गर्नुभयो भने चाहिँ जस रेस्पोन्स चाहिँ दिनुहुन्छ, कसै कसैले दिनुहुन्छ, त्यही हो।
कसै न कसैले दिनुहुन्छ एटलिस्ट। यदि कसैलाई अब नर्सिङको बारेमा अब या कामको बारेमा हेल्थ केयरदेखि लिएर नर्सको बारेमा कसैलाई यदि जानकारीदेखि लिएर या चिनजान आफ्नो पर्सनल रिलेसन बढाउनु छ भने चाहिँ नेप्लिज नर्सेस इन नर्वे भन्ने फेसबुकको ग्रुप रहेछ, त्यहाँ गएर पोस्ट गरेर या त्यहाँ हेरेर आफैले कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेछ है त्यसलाई।
इन नर्वे कन्ट्याक्ट गर्नु।
त्यो माइक अलिकति नजिक कि तिमीले अलिक नजिक आऊ।
ओके, सरी सरी।
के छ त अब? अय्या गफ गरियो।
धेरै कुरा गरियो।
अँ त्यो अनि के छ लाइफ, के छ दिदी, के चलिरहेछ अहिले?
लाइफ त अब चलिरहेछ भनौँ।
फेरि रिपिट भयो क्यारे क्वेसन।
दिदी कतिजना बच्चा बच्ची अरे? दुईजना?
मेरो दुईजना
कति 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 वर्ष भयो? 17 भनेपछि त
2017 भने चाहिँ त अब 8-9 वर्ष लाग्नु लाग्यो एउटा छोरो,
अँ
अहिलेसम्म नेपाल गएको छैनन् है तिनीहरू।
अब छोरी 5। छैन छैन, अब बिस्तारै लग्ने। अब नेपाली त खर्र
नेपाली त बोल्छ,
तर बोल्छ।
खर्र बोल्छन्, हामी घरमा नेपाली नै बोल्छौँ। अब त्यही भएर नि उनीहरू सानैदेखि नेपाली, घरमा नेपाली बोल्ने भएको भएर
नेपाली, नर्वेजियन अनि अर्को अरू कुन कुन भाषा आउँछ बच्चालाई?
नेपाली, नर्वेजियन, इङ्ग्लिस चाहिँ छोरीलाई आउँछ, छोरालाई चाहिँ अलिकति अझै
ए
अनि हजुरहरू घले कि तामाङ अरे?
भनौँ न। म चाहिँ गुरुङ हो अनि दाइ चाहिँ घले, तर गुरुङ र घले भनेको एउटै हो।
अनि हजुरहरूले आफ्नो भाषा चाहिँ त्यो मतलब सिकाउनु भएको छैन?
म बोल्छौँ अलिअलि। म बोल्दाखेरि बच्चाहरूले पनि अब मेरो मम्मी बाबासँग म गुरुङ भाषा नै बोल्छु, अनि अलिअलि एउटा दुइटा वर्ड चाहिँ अब बोल्दाखेरि उताबाट मैले बोल्दाखेरि उताबाट बोल्दाखेरि सुनिन्छ क्यारे, अनि उनीहरूले नि एउटा दुइटा वर्ड चाहिँ बोल्छन्, गुरुङ भाषा नै बोल्छन् बोल्छन्
ए अँ ए
मलाई त्यो चाहिँ एकदम राम्रो लाग्छ कि अब जस्तै इन्टर कल्चरल बिहे भएको हुन्छ नि, तिनीहरूले कतिवटा भाषा, नेपाली, इङ्ग्लिस, नर्वेमा बसे नर्वेजियन पनि अब बाउकोतिरबाट एउटा भाषा,
बोल्छन् बोल्छन्। हो नि,
अझ त स्कुलमा नि सिक्छन् नि अझ होइन नानी?
अर्कोतिर अर्को एउटा पनि हुन्छ।
त्यही त बोल्छन्, गुरुङ पनि बोल्छन्।
अनि कस्तो हुँदो रहेछ दिदी, जस्तो बाबु नानीहरू भइसकेपछि चाहिँ लाइफ त्यो हुन्छ नि, अब पहिला दुईजना मात्रै यत्तिकै, अब कतिको चेन्जेसहरू पाउनुभयो तपाईँले?
चेन्जेस त धेरै चेन्जेस हुन्छ, दुईजना हुनु र दुईजना बच्चा हुनु भनौँ न।
पहिला अझ एक्लै, अनि त्यसपछि दुईजना होइन?
दुईजना, त्यसपछि तिनजना, त्यसपछि चारजना।
तिनजना अनि चारजना।
धेरै अब बच्चा भएपछि चाहिँ धेरै नै बिजी भइन्छ। अब त्यसमाथि हामी एब्रोडमा भएको मान्छेहरू त भनौँ न अब काम प्लस अब हामीलाई त अब बच्चा हेरिदिने पनि कोही हुँदैन, अब हस्बेन्ड वाइफै हो होइन। त्यही भएर अलिकति एब्रोड हामीलाई चाहिँ एब्रोड बस्नेहरूलाई चाहिँ काम प्लस फ्यामिली लाइफ चाहिँ हुँदाखेरि चाहिँ अलिकति बिजी भनौँ न, धेरै नै बिजी भइन्छ।
अनि साँच्ची हजुर अब डेलिभरी भइसकेपछि हेर्नेमा कोही पनि आउनु भएन, मतलब बोलाउनु भएन या बोलाउनु मिल्यो?
आमा, सासु आमा आउनुभएको थियो, उहाँ 3 महिना बस्नुभयो। अब 3 महिना मात्रै, अब त्यतिखेर फेरि स्टुडेन्ट हुँदा अलिकति गाह्रै भयो, तर त्यही भएर 3 महिना मात्रै बस्नुभयो। अनि सबै कुराहरूले गर्दाखेरि 3 महिना मात्रै आउनुभयो, अनि 3 महिना मात्रै हो, अनि नत्र भए त सबै आफै।
सबै आफै।
अब स्ट्रगलिङ छ एब्रोड चाहिँ, एब्रोड लाइफ चाहिँ सजिलो भने जस्तो सजिलो छैन। नेपालमा त अब सबैजना हुन्छ, आमा बाउ हुन्छ, आफ्नो भनौँ न आफ्नो आफन्त हुन्छ, तर यहाँ चाहिँ कोही न कोही हुन्छ।
कोही न कोही नै हेरिदिने हुन्छ होइन,
तर यहाँ चाहिँ सबै कुरा अब सबै कुरा म्यानेज गरेर चाहिँ हिँड्नुपर्छ, किनभने अब एकजना काम पनि त्यही अनुसार मिलाउनु पऱ्यो होइन।
फेरि काम।
अब किनभने घरमा एकजना बच्चा त भनौँ न अलवेज हुनु पऱ्यो एकजना त, एउटा प्यारेन्ट्स त, त्यही भएर सजिलो चाहिँ छैन।
अनि हजुरले हजुरको पढ्दा पढ्दै मतलब स्टडीमै थियो है, अनि ब्रेक दियो कि दिएन पढ्दा पढ्दै?
मेरो ब्रेक दियो, यहाँ त दिन्छ त्यस्तो।
एक वर्षकै दियो कि कस्तो?
मेरो चाहिँ मेरो पालामा चाहिँ 1 वर्षकै दियो त्यस्तो। यहाँ त्यस्तो बच्चा भएपछि चाहिँ त्यस्तो गाह्रो भनौँ न, कामबाट र स्टडीबाट चाहिँ त्यस्तो चाहिँ एफेक्ट चाहिँ गर्दैन भनौँ न त्यो। यहाँ त किनभने तिम्रो प्यारेन्टल लिभ भनेको अझ अरू देशमा भन्दा यहाँ धेरै छ होइन, अनि त्यस्तो चाहिँ एफेक्ट चाहिँ गरेन त्यसले चाहिँ।
अँ
अब आफ्नो
अनि नाभतिरबाट हेल्प चाहिँ के कस्तो हुन्छ यस्तो केसमा?
यस्तो केसमा नापबाट चाहिँ तिम्रो अब कस्तो हुन्छ नि, अब भनौँ न नापबाट यस्तो हुन्छ यहाँ चाहिँ प्यारेन्टल लिभ सुरु भएपछि नापले नै तिमीलाई भनौँ दिन्छ के पैसा, तिमीले स्यालेरी जस्तै नै दिन्छ, स्यालेरी जस्तै नै हो, त्यसरी नै दिन्छ।
स्यालेरी जस्तै दिन्छ।
त्यस्तो
मैले चाहिँ के चाहिँ सुनेको थिएँ भन्दाखेरि लगभग अब प्रेग्नेन्सी भएको 8-9 महिनामा भइसकेपछि एउटा कस्तो एकमुष्ट अमाउन्ट दिन्छ अरे, त्यसपछि अनि बच्चाको छुट्टै दिन्छ अरे, अनि आमाको छुट्टै स्यालेरीवाला टाइप, त्यो अगाडिको वर्ष कति काम गरेको छ त्यसको हिसाबले दिन्छ अरे भन्ने सुनेको थिएँ मैले।
बच्चाको पनि आउँछ, बच्चा होइन त्यो एकमुष्ट, त्यो एकमुष्ट दिने चाहिँ अब जस्तै फर इक्जाम्पल त्यो एकमुष्ट लियो भने चाहिँ फेरि तिम्रो महिनै पछि आफूले जति कमाउँछ त्यो चाहिँ दिँदैन फेरि, कि त होइन त्यो आफ्नो काम गरेको अनुसार लिन भन्ने पनि पायो, प्लस एकमुष्टै लिन।
ए ओके,
अहिले चाहिँ कति छ क्या अरे थाहा भएन, मेरो पालामा चाहिँ 40,000 60,000 दिन्थ्यो, 40 कि 60,000 दिन्थ्यो बिर्सेँ त्यति बेला। एकमुष्टै लिए पनि भयो, अथवा महिनै पछि आफूले जति कमाएँ त्यति लिन्छु भन्ने नै पाएँ कि।
दुइटा मध्ये एउटा छान्नु पर्यो।
दुइटा मध्ये एउटा छान्नु पऱ्यो। अब दुइटै एकमुष्ट पनि दिने अनि त्यो आफ्नो स्यालेरी अनुसार त्यो त
छान्नै पर्ने कि?
अँ।
हुँदैन, दुइटै त भएन।
ए
तर अझ पनि अहिले त कति रुल्सहरू चेन्ज भइसकेको छ, अहिले चाहिँ अझै पनि होला कति रुल्सहरू मैले थाहा नपाएको रुल्सहरू होला होइन। अब तर नापबाट चाहिँ तिमीलाई अब प्यारेन्टल लिभ भन्ने हुन्छ, त्यो चाहिँ नापबाटै दिन्छ।
अनि ती यो प्रेग्नेन्सीको बेलामा अब एक्सपेन्सेसहरू चाहिँ कस्तो हुन्छ, जस्तै हस्पिटलमा जानुपर्ने या जिपीमा जाँदाखेरिको?
तिम्रो प्रेग्नेन्सी टाइममा त तिम्रो सबै फ्री हो, सबै फ्री हो।
सबै फ्री हो?
अनि बच्चालाई पनि तिम्रो मेडिसिन बाहेक अरू सबै फ्री हो भनौँ न। मेडिसिन चाहिँ आफै किन्नु पऱ्यो, अरू चाहिँ सबै फ्री। यहाँ चाहिँ सोसल
मलाई चाहियो होइन भ्युवर्सको लागि,
केही छैन, जानिराख्दा राम्रो, आफूलाई नै काम लाग्छ नि।
अँ। अँ, त्यही।
आफू पनि अब त्यो स्टेजमा बिस्तारै होइन कुनै न
कुनै न कुनै बेला आइएला।
कुनै कुनै बेला चाहिन्छ होइन
कुनै चाहिन्छ त्यो कुरा। यहाँ चाहिँ सोसल सेक्युरिटी चाहिँ एकदम राम्रो छ, नर्वे चाहिँ एकदम राम्रो हो त्यो चाहिँ भनौँ न। ट्याक्स तिर्नु परे पनि त्यो कुराहरू पाउँदाखेरि चाहिँ अब ट्याक्स त हाई छ होइन, तैपनि त्यो कुराहरू पाउँदाखेरि चाहिँ ठिक छ, it's
उम्,
tax तिरेको
ओके. ट्याक्स तिरेको भनौँ न एउटा सेटिस्फ्याक्सन, त्यो आफूलाई फेसिलिटी पाउँदाखेरि चाहिँ it's okay भन्ने भयो। किनभने ट्याक्स भनेको तिम्रो कमाउनेले त कमाएको छँदैछ, अब जुन जुन मान्छेहरूलाई अभाव छ तिनीहरूले पनि पायो नि त ट्याक्सले गर्दाखेरि।
उम्, उम्,
एउटा भनौँ इक्वालिटी, सबैले इक्वल पायो, कोही पनि फेयर ट्रिटमेन्ट पायो, कसैले पनि पैसाको कारणले चाहिँ हेल्थ केयर नपाउने जस्तो नेपालमा हुन्छ नि त्यो चाहिँ छैन क्या यहाँ।
फेयर ट्रिटमेन्ट पायो।
उम्,
तिमीलाई बिरामी हुँदाखेरि कसैलाई भनौँ न त्यो चाहिँ त्यो एउटा एउटा आर्थिक स्थितिले गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ एउटा आफ्नो केयर नपाउने भनौँ न, आफ्नो बिरामी हुँदाखेरि खान नपाउने, बिरामी हुँदाखेरि आफ्नो केयर नपाउने, त्यो चाहिँ छैन कि यहाँ। एकदम इक्वालिटी चाहिँ एकदमै हाई छ यहाँ चाहिँ।
उम्,
धेरै कुरा गरेँ है क्या हो।
नर्भस भयो क्या। अँ, फ्युल सक्यो जस्तो छ। के अरे दिदी, जस्तो तपाईँले होइन नेपालमा बसिरहनु भएका, नेपालका हेल्थ सेक्टरमा काम गरिरहनु भएको नर्सेसहरूदेखि लिएर अन्य सेक्टरमा काम गरिरहेको, अन्य हेल्थ केयर सेक्टरमा काम गरिरहनु भएको मान्छेहरूलाई चाहिँ जस्तो यहाँको केही कुरा, तपाईँले यहाँ काम गर्नुभयो, यहाँ केही सिक्नुभएको कुराहरू जुन चाहिँ उहाँहरूलाई अलिकति हुन्छ नि हेल्पफुल हुन्छ होला जस्तो लाग्ने कुराहरू केही छ? तपाईँले ज्ञान दिनु पऱ्यो भने चाहिँ
ज्ञान त अब त्यसो के त्यस्तो अब
अथवा आफ्नो एक्सपिरियन्सको आधारमा चाहिँ हुन्छ नि केही कुरा इम्प्रुभ गर्नुपर्ने।
ए नेपालमा चाहिँ यस्तो हुन्थेन, यहाँ चाहिँ अलिकति राम्रो, यो चिज चाहिँ राम्रो हुँदो रहेछ, यो चिज चाहिँ नेपालमा नि इम्प्लिमेन्ट गर्यो भने राम्रो हुन्छ भन्ने खालको केही चिज कहिल्यै थाहा पाउनु भएको?
अँ अँ
त्यस्तो मलाई त्यस्तो एकदम डिफ्रेन्स त पाएको छैन मैले।
बस त्यही डकुमेन्टेसन मात्रै अलिकति यहाँको फरक होला होइन?
डकुमेन्टेसन अब यहाँ एभ्री कुरा डकुमेन्ट गरिन्छ होइन, अब भनौँ न सबै यहाँ चाहिँ एक्सेसिभ डकुमेन्ट नै हुन्छ फेरि, सानो सानो कुरादेखि त्यो तर त्यो इम्पोर्टेन्ट पनि छ।
एक्सेसिभ डकुमेन्टेसन
डकुमेन्टेसन भनेको तिम्रो पेसेन्टको एभ्री कुराहरू भनौँ त्यो कुराले हेल्प गर्छ। डकुमेन्टेसन त अब त्यहाँ नेपालमा पनि यस्तै छ, त्यस्तो डिफ्रेन्स त छैन नेपालमा पनि, जस्तो नेपालमा छ यहाँ पनि डकुमेन्टेसन त त्यस्तै छ। त्यस्तो मैले त्यस्तो डिफ्रेन्स चाहिँ अब यहाँ चाहिँ सबै सिस्टमेटिक वेमा जान्छ होइन, त्यही भएर अलिकति काम गर्न सजिलो, एररहरू अलिक कम हुन्छ नेपालमा भन्दा अलिकति। भनौँ न यहाँको सिस्टम सबै कुरा सिस्टम वाइज जान्छ नि त, यहाँ चाहिँ सबै कुरा सिस्टमेटिक वे हुन्छ। अब नेपालमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति कम छ कि जस्तो फिल हुन्छ आफूलाई।
अलिक छैन।
म फेरि धेरै काम पनि गरेको छैन नेपालमा होइन, त्यही भएर अलिकति मलाई थाहा नभएको पनि हुनसक्छ। तर पनि यहाँ चाहिँ सबै कुरा सिस्टमेटिक वेमा जाने भएको भएर चाहिँ भनौँ न अलिकति एरर अलिकति कम हो कि जस्तो लाग्छ मलाई।
नेपालमा नि ठाउँ हेरी हेरी होला, अब राम्रो महँगो महँगो राम्रोवाला हस्पिटलहरूमा अब सिस्टमेटिक छ
अँ नेपाल अँ
अँ।
होला, अब सुपरभिजन कम हुने ठाउँमा कम होला होइन।
अँ त्यो चाहिँ अलिकति मलाई चाहिँ अँ त्यही त, त्यो चाहिँ अलिकति मलाई नि भनौँ न त्यो त्यस्तो मलाई त एकदमै भास्ट डिफ्रेन्स चाहिँ मैले लागेन, किनभने सबै कुरा अब जस्तै भनौँ न वर्कलोडदेखि लिएर स्ट्रेस नेपालमा पनि अझ नेपालमा मलाई चाहिँ अझ नेपालमा अझै भनौँ स्ट्रेस अलिकति कम हो कि जस्तो लाग्छ।
लागेन।
किनभने नेपालमा त अब जस्तै तिमीलाई हेल्प चाहियो भने अब भनौँ न अर्को एउटा आफ्नो कलिग नर्सै हुन्छ नि त।
ए।
यहाँ त तिमीलाई अब जस्तै फर इक्जाम्पल एज केयरहरूमा हेल्प चाहियो भने पनि छैन क्या, अब कसलाई जाने, अब सबै आफै हेर्नुपर्छ सबै ठाउँमा। अनि हेल्प चाहियो भने ल हेल्प गरिदिए अथवा मलाई यो कुरामा चाहिँ हेल्प चाहियो भनेर उनी हेल्प माग्ने नै छैन क्या। अब नेपालमा त तिमी हस्पिटल छिर्ने बित्तिकै नर्सै नर्स हुन्छ, यहाँ चाहिँ त्यस्तो हुँदैन। अब नर्स बिचरा एक्लै हुन्छ, अरू सबै हेल्थ केयर वर्कर हुन्छ होइन। त्यो चाहिँ अलिकति मलाई चाहिँ अझ नेपालमा चाहिँ आफ्नो एक्सपिरियन्स
अझ नेपालै राम्रो बरु होइन।
अँ।
मलाई चाहिँ अलिकति एक्सपिरियन्स आफ्नो एक्सपिरियन्स चाहिँ अझै नेपालमा चाहिँ अझै तिमीलाई हेल्प चाहियो भने हेल्प चाहिँ सजिलै पाउन सकिन्छ, तर यहाँ चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ हेल्प चाहियो भने चाहिँ।
अनि तपाईँ बिदामा बस्नु पऱ्यो भने चाहिँ कसरी बस्नुहुन्छ? बिदा लिनु पऱ्यो भने?
बिदा लिनु पऱ्यो भन्नाले
जस्तो तपाईँको रिप्लेसमेन्टमा अर्को कोही आइदिनुहुन्छ कि?
मेरो रिप्लेसमेन्टमा आउँदैन,
ए, भनेपछि तपाईँ बिदामा भएपछि त्यहाँ नर्स हुँदैन?
अँ हुँदैन हुँदैन, नर्स हुँदैन त्यहाँ, हुँदैन नर्स।
ए।
मेरो बिदामा त्यहाँ हेल्थ केयर वर्कर मात्रै हुन्छ।
ए, अनि त्यस्तो इमर्जेन्सी केसेसहरू त पर्दैन नि तपाईँलाई आऊ भनेर बोलाउने टाइपको त हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। इमर्जेन्सी केस पऱ्यो भने त डाइरेक्ट उनीहरूको इमर्जेन्सीमै हस्पिटलै जान्छन्, त्यस्तो मै जानुपर्छ भन्ने चाहिँ छैन।
ए। ए, त्यसो भए बिदा लिन यताउति गर्न गाह्रो चाहिँ हुँदैन।
छैन छैन, त्यस्तो चाहिँ छैन गाह्रो। त्यही।
अँ, धेरै लामो गफ गऱ्यो है।
धेरै गफ गऱ्यो हजुर।
लगभग
अँ, रमाइलो भयो दिदी तर।
हो।
है।
रमाइलो भयो, रमाइलो।
हाम्रो जे होस् एकजना केटी मान्छे चाहियो भन्ने डिमान्ड आएको थियो, अनि पर्फेक्ट पर्फेक्ट क्यान्डिडेट हुनुभयो जस्तो लाग्यो तपाईँ।
ए ल धन्यवाद। म चाहिँ पर्फेक्ट चाहिँ छैन होला, अब कति कुराहरू भनौँ न मैले
हामी कोही पनि पर्फेक्ट छैनौँ अरे क्या।
त्यो त हो, तर अब भनौँ न चाहे जस्तो पर्फेक्ट चाहिँ नहोला।
अँ। अँ। अँ, होइन तर त्यो मजा लाग्यो है गफ गर्न नि।
गफ गर्नु रमाइलो भयो आज।
अँ, दिदी र भेनाको जे होस् गफ चाहिँ जान्छ जे होस्।
र गफ चाहिँ गइरहन्छ होइन,
अँ, जान्छ है, कन्टिन्युसली जान्छ क्या, रोक्नुपर्ने क्या बिच बिचमा।
रोक्नु पर्ने।
एकछिन है म नि बोल्छु भन्ने टाइपको क्या।
त्यही त, त्यही हो।
अँ।
धन्यवाद तिमीहरूलाई अब मलाई सम्झेकोमा होइन। अब त्यही हो, म अब सब तिमीले भने जस्तै अब पर्फेक्ट सबैजना पर्फेक्ट त हुँदैन। अब कति कुराहरू मैले अब दिनुपर्ने कुराहरू, इन्फर्मेसन दिनुपर्ने कुराहरू कति कुरा अब भनौँ न सबै कुरा अब त्यही त, त्यो पनि अब कस्तो हुन्छ भने फेरि मान्छे अनुसार भन्नाले अब मैले अहिलेको कुराहरू पहिलाको म मेरो टाइममा भएको कुराहरू अहिले फेरि पुरै ऊ छ क्या, अहिले भनौँ न डिफ्रेन्ट छ क्या, कति कुराहरू चेन्ज भइसकेको छ।
होइन, सबै कुरा त तपाईँबाट एक्सपेक्ट नै हुँदैन नि
त्यही भएर मलाई चाहिँ अब त्यो मेरो पालाको सबै थाहा छ, अहिले पालामा मलाई अलिकति अलिकति ल्याकिङ छ कि।
होइन। हजुरले त्यस्तो त्यस्तो मान्नु पनि पर्दैन। हामीले हजुरलाई एकदम इन्फर्मेसनको लागि मात्र होइन, हजुरको एक्सपिरियन्स सुन्नको लागि नि त हो बोलाएको त।
अँ,
त्यही भएर त्यस्तो हजुरले
त्यही त, त्यो त
त्यही।
आफूमाथि हार्स हुनु पर्दैन, ठिक छ होइन।
अँ, फेरि अब नाम पनि चिया गफ राखेको छ, फेरि अलिकति
त्यो त अँ
अहिले धेरै नै भयो भने त नि झ्याउ भयो नि त होइन।
धेरै नै इन्टेलेक्चुअल भयो भने मजा आएन नि त।
त्यो पनि हो, त्यो पनि हो।
चिया पनि सकिसक्यो।
चिया मेरो त सकेको छैन, तिमीहरूको सकेन।
ए हो, अझै बाँकी छ?
ल
चिया गफ नसकिन्जेल चिया चाहिँ रहेछ अरे।
सही हो ल।
ल चियाको लागि धन्यवाद शैलेशलाई, ल बहिनीलाई पनि मिठो चिया खुवाउनु भयो चिया गफमा।
पिउनु। अँ, बहिनीलाई भन्नु। मैले त चियापत्ती हाल्दा मात्र हो अरे।
ए तपाईँ मिठो छ, मिठो गफ गरियो विथ मिठो चिया
अँ, मिठो मान्छेहरू।
सबैजना।
हामी फेरि भेट्छौँ होला दिदी।
ठिक छ, फेरि अब कुरा गर्दै गरौँला होइन।
हामी फेरि हुन्छ होला है,
फेरि अब ए बाहिरले फेरि सम्झ्यो भने अब केही कुरामा
अँ, सम्झिहाल्छौँ दिदी, सम्झिहाल्छौँ।
सम्झिन्छ हामी।
कति 2 महिना भएन सम्झेको भने।
त्यही त, त्यो त हो है, मै नभ्याएर यस्तै भयो, त्यही त।
अँ,
ल
ठिक छ। कतिको बिजी हुनुहुन्छ भने थाहा भइहाल्यो नि भने।
त्यही त, त्यो त हो।
अँ, भनेपछि तपाईँको अब समर भ्याकेसन सकिन लाग्यो।
अब सकिन लाग्यो मेरो, अब 2-3 दिन बाँकी छ। अब यो मङ्गलबारदेखि त काम सुरु हुन्छ, अब त्यसपछि त नो ब्रेक।
औषधिको नामहरू त बिर्सिनु भएको छैन नि?
त्यो त छैन अरे कि। अब कति कुरा त अब भनौँ न, अब कति कुरा पढेको कुरा त सधैँ याद त हुँदैन।
भनौँ न अब जति तिमीले जुन कुरामा आफू काम गर्यो त्यही कुरा मात्रै याद हुँदो रहेछ। मलाई धेरै कुरा अहिले त कति कुरा त बिर्सिसक्यो क्या, किनभने अब आफू जुन फिल्डमा काम गर्यो त्यो कुराहरू चाहिँ याद हुन्छ।
काम गर्दै गइसकेपछि बानी पार्दै गर्दा याद हुन्छ नि।
काम गर्दा अब जस्तै कति कुरा अब जस्तै म भनौँ न नर्स भएर पनि सबै कुरा हाम्रो नेपालमा चाहिँ के छ भने सबै कुराको ज्ञान हुन्छ भन्छ होइन, तर त्यो चाहिँ अब जस्तो गाह्रै हुन्छ यहाँ चाहिँ। अब जस्तै तिमी जुन फिल्डमा काम गर्यो त्यो फिल्मको मात्रै ज्ञान हुन्छ, अरू कुरा सोध्यो भने चाहिँ
खोजेर भन्छु ल बरु हेरेर
खोजेर हुन्छ। यहीँ पनि त्यस्तै छ नि, तर तिमीलाई चाहिँ थाहा हुनु पऱ्यो कि त्यो इन्फर्मेसन कहाँ चाहिँ कता चाहिँ छ भन्ने चाहिँ थाहा कसरी।
कसरी पाइन्छ एक्सेस गर्ने भन्छ
जस्तै यहाँ चाहिँ जस्तै नेपालमा चाहिँ तिम्रो एकदम घोगन्दे भनौँ न, हामीलाई चाहिँ सबै मेमोराइज गर्छौँ नि त। अब यहाँ चाहिँ त्यो छैन। अब जस्तै फर इक्जाम्पल तिमीलाई थाहा छैन भने तिमीलाई प्र्याक्टिकली त्यो पनि ठिक हो, मान्छेको दिमाग हो होइन, सबै कुरा मेमोराइज त it's not possible. त्यही भएर तिमीलाई चाहिँ तर यहाँ चाहिँ तिमीलाई जस्तै फर इक्जाम्पल यहाँको एजुकेसन सिस्टम चाहिँ के छ भने तिमीलाई घोक्ने होइन कि तिमीलाई इन्फर्मेसन चाहियो अथवा हेल्प चाहियो भने कहाँ गएर कता चाहिँ पाउँछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो।
थाहा हुनु पर्यो।
त्यसरी सिकाउँछ कि यहाँको एजुकेसन सिस्टम चाहिँ भनौँ न स्कुलदेखि लिएर सबै कुरा। अब जस्तै फर इक्जाम्पल हामीलाई जस्तै ट्रायङ्गल भनेर पढ्यो होइन, ट्रायङ्गल हेज थ्री साइड्स भनेर पढायो, घोक्यो घोक्यो घोक्यो, तर हामीलाई अब जस्तै काहीँ कुनै चित्रमा काहीँ भनौँ न कुनै प्र्याक्टिकली काहीँ देखायो भने थाहा छैन कि अब त्यस्तो हुन्छ क्या। जस्तै यहाँ चाहिँ बच्चाहरूलाई ट्रायङ्गल यो हो भनेर भन्छ, ल कहाँ कहाँ ट्रायङ्गल छ, कुन भनौँ न कुन अब्जेक्टमा चाहिँ ल ट्रायङ्गलले बनेको छ त्यो खोज्न जा भन्छ क्या स्कुलिङमा के। त्यस्तो त्यस्तो हुन्छ नि प्र्याक्टिकली। यहाँ चाहिँ प्र्याक्टिकल कुराहरू मेमोराइज भन्दा नि यहाँ प्र्याक्टिकल कुराहरू चाहिँ सिकाउँछ क्या तिमीलाई। त्यो चाहिँ राम्रो लाग्छ नर्वेको एउटा त्यो नर्वेको सिस्टम चाहिँ त्यो चाहिँ राम्रो छ कि। त्यही भएर कति कुरा मलाई भनौँ न हामीले पहिला पढेको कुराहरू त अब त्यो मलाई नै फिल हुन्छ कि मेमोराइजेसन भन्दाखेरि पनि तिमीलाई प्र्याक्टिकली कुराहरू चाहिँ अब हाम्रै बच्चाहरूलाई पनि मेमोराइज होइन कि प्र्याक्टिकली चाहिँ कसरी त्यसलाई सिकाउने त्यो चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो नेपालको एजुकेसन सिस्टम चाहिँ राम्रो त राम्रो हो, तर पनि अलिक
एक हिसाबले राम्रो, एक हिसाबले राम्रो होइन,
बढी नै स्ट्रेस, अलि बढी नै हाम्रो दिमागलाई चाहिँ अलिकति प्रेसर स्ट्रेस दिन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
प्रेसर
यहाँ त हेर न तिमीलाई यहाँ कुन अब भनौँ न एक्जाममा पनि बुक लान मिल्छ होइन, अनि तिमीलाई थाहा चाहिँ हुनु पऱ्यो कहाँ छ भनेर।
अँ है।
कुन पेजमा छ कसरी युज गर्ने भन्ने थाहा हुनु पर्यो,
बुक भनौँ न तिमीलाई रिसोर्सेस छ, त्यो रिसोर्सेसभित्र चाहिँ तिमीलाई कहाँ चाहिँ छ भनेर थाहा हुनु पऱ्यो क्या।
कसरी युटिलाइज गर्ने भन्ने थाहा हुनु।
किनभने मान्छेको दिमागले त सबै मेसिन भनौँ न मेसिनलाई त स्टोरेज भनौँ न सबै कुरा अब दिमागमा त स्टोरेज गर्दा त सकिँदैन नि त, तर आफूलाई चाहिँ थाहा हुनु पऱ्यो कहाँ के छ भन्ने कुरा के। त्यो चाहिँ इम्पोर्टेन्ट जस्तो
अँ, नेपालमा नि बुक त लानु मिल्छ तर टोइलेटसम्म मात्र लान्छ मिल्दैन।
त्यो चाहिँ हो।
अँ
नेपालमा त त्यही हो, घोकेर जाऊ त्यही गर, भोलिपल्ट प्र्याक्टिकल छैन।
अँ, ल त्यति भन्दै हाम्रो 2000 शब्द यहीँ
ल 2000 शब्द। ल ल धन्यवाद भाइहरू
ल
टुङ्गुनु पर्ला।
है, धेरै खुसी लाग्यो भाइहरूले सम्झेकोमा।
हामीलाई सुनेर बसिदिनु भयो यति जेलसम्म, जो जो अहिलेसम्म सुनेर बसिदिनु भएको छ
अँ,
त्यही त सबैलाई धन्यवाद छ है।
धन्यवाद सबैलाई।
त्यही त ल फेरि भेटौँ ल।
Thank you भेना अरे क्या।
भेनालाई पो thank you दिदीलाई होइन।
होइन, सुनेर बस्नु भएको छ नि त उहाँले भने।
ए ल ल ल thank you है सबैलाई।
अँ,
हामीले दिदीको नाम भन्यौँ सुरुमा कि भनेर
ए भनिसक्यो भनिसक्यो,
भन्यो भन्यो
भने है।
भाइले भनेको
भन्यो भन्यो। अँ,
ल ठिक छ, त्यसो भए
ल
केही भएन, नाम थाहा नभए नि केही भएन।
तल हामी लेखिदिउँला त्यहाँ नाम।
तैपनि ल सबैजनालाई धन्यवाद।
ल ल है ल सबैजनालाई भाइहरूलाई र हेरिरहनुभएका सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ल त्यति भन्दै tata, bye bye,
हजुर, bye
Bye bye,
see you in the
bye,
see you.
next episode.
see you in the next.